जबसम्म मान्छेहरू गुफामा बसे, त्यसलाई आर्किटेक्चर भनिएन, होइन? जब त्यो गुफालाई नै अलिकति झ्याल ढोका हाल्न थालेपछि त्यसपछि आर्किटेक्चरको अथवा वास्तुकलाको सुरुवात भयो, होइन? अनि त्यसपछि अब पहिला खोलाको पानी खुवाउन्जेल त्यो आर्किटेक्चर भएन, तर त्यो खोलाको पानीलाई ढुङ्गे धारामा झार्ने बित्तिकै फेरि त्यो आर्किटेक्चर भयो, होइन? अब यसरी नै बिस्तारै बिस्तारै विकास हुँदै हुँदै, होइन, अब जस्तै अब मान्छेको साल जहाँ गाडिएको हुन्छ, त्यो सालले चाहिँ बोलाउँछ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ नि भनौँ न पुरानो धारणा छ। एउटा कारण त त्यही नै होला।
मैले करिब करिब 20 वर्ष अगाडि त्यो डकुमेन्ट्री बनाउँदाखेरि पनि त्यो डकुमेन्ट्रीको नामै मचानायो है।
अनि म चाहिँ भनौँ 1993मा नेपालबाट चारवटा ब्याचलर सिद्ध्याएर अनि म चाहिँ फेरि मेरो मूर्तिको लागि फर्दर स्टडीको लागि म जर्मनी गएको। के भएको थियो भन्दाखेरि अब त्यो त्यति बेला चाहिँ जर्मनीमा चाहिँ त्यो इमिग्रेसनले युनिभर्सिटीहरूले देखिसक्दैन थियो कि। कारण के त भन्दाखेरि त्यो विदेशी छिर्ने चाहिँ बाटो भन्ने हुन्थ्यो कि।
बाटो।
अब त्यो फेरि त्यति बेला नेपाललाई चाहिँ उनीहरूको भाषामा डाख डेर भेल्ट भनेको रुफ अफ the world. अब त्यो मेरो आर्टिकल निस्किँदाखेरि नै त्यसरी निस्किएको थियो कि एउटा रुफ अफ the वर्ल्डबाट एकजना आएर चाहिँ युनिभर्सिटी टप गऱ्यो भनेर, होइन? अनि त्यो चाहिँ मैले के भन्नु खोजेँ भने, अनि उनीहरूले चाहिँ त्यो प्रेस कन्फरेन्स अर्गनाइज, म चाहिँ सो पिस भएर, अनि युनिभर्सिटीले नि एउटा प्रेस कन्फरेन्स
ए, रविन दाइ चाहिँ पहिला छ नि, पुरै पुरै हिप्पी जस्तो, लामो लामो कपाल, होइन? अनि एउटा चाहिँ रिह्याब सेन्टरमा काम गर्नुहुन्थ्यो, होइन?
मलाई लाग्ने दुःख चाहिँ के छ भन्दाखेरि, यदि मलाई भनौँ न, कम्युनिटीले, होइन, लोकल अथोरिटीले, अथवा चाहिँ नि सरकारले साथ दिए भए मैले अहिले जति गरेको छु, त्योभन्दा 10 गुणा बढी गर्न सक्थेँ मैले, होइन?
सोसाइटीले,
दुःखको कुरा। ल ठिक छ, साथ दिएन, होइन? तर साथ नदिए पनि मेरो बाटोमा तगारो मात्र नहालिदिए भए पनि मैले 5 गुणा बढी गर्थेँ। अब हामी चाहिँ त्यो ऋण र तिनीहरू जस्तो भ्रष्टाचार गरेर कमाएर ऋण ब्याज गरेर काम गर्ने।
पाइ पाइ, होइन?
अनि एउटा घर सित्तैमा चाहियो अरे ल, होइन? अहिलेसम्म मैले 200 प्लस प्रोजेक्ट गरिसकेँ, होइन? तर अहिलेसम्म पनि मेरो सबभन्दा प्यारो चाहिँ नमुना घर नै हो। हामीभन्दा क्लाइन्ट जान्ने हुनु खोज्यो भने प्रोजेक्ट सफल हुँदैन, होइन? ठिकै छ।
त्यो पनि रमाइलो छ।
यो देशलाई चाहिने कुरै यही रहेछ। किन भन्दाखेरि एकातिर हाम्रा अनस्किल्ड युथहरू चाहिँ मिडल इस्टमा गएर दुःख पाइरहेछन्, होइन? अब यहाँ चाहिँ अब बाहिरका मान्छेहरू चाहिँ काम गरिरहेछ, स्किल अब धेरै जसो इन्डियाबाटै आएर चाहिँ काम गरिरहेछ। कस्तो विडम्बना। नमुना घर अब मैले सुरु गर्दा त सबैले यो बौलायो नै भने अब, होइन?
त्यो त स्वाभाविक।
होइन? अनि तर पछि नमुना घर बनिसकेपछि त त्यसले एउटा ठुलो चाहिँ नि अवेरनेस क्याम्पेन गर्यो नि, मान्छेहरू आउने हेर्ने हो, होइन? अब मेरो पनि बनाइदिनु पऱ्यो भन्ने अथवा मलाई पनि आइडिया दिनुहोस् न भन्ने। त्यो त मैले राजस्थानदेखि 14 टनको मार्बल ल्याएको छु।
हो, हो।
त्यो 16 चक्काको ट्रकमा राखेर त्यो।
ल्याइसक्यो काठमाडौँ, नेपालमा? ए।
अनि सारा संसारका मान्छे चाहिँ त्यही हेर्नलाई यहाँ आउँछन्।
किन आउने, होइन, नेपालमा?
होइन, अनि हाम्रो पाठ्य पुस्तकमा चाहिँ त्यो नहुनु चाहिँ एकदमै दुःखको कुरा हो कि, होइन?
छैन।
जस्तै अब मैले ललितकला पढेँ, अब त्यो हिस्ट्री अफ वर्ल्ड आर्ट चाहिँ पढाइन्थ्यो त्यहाँ।
नेपालको आर्ट।
नेपालको चाहिँ पढाइएन।
रविन दाइ, स्वागत छ।
धन्यवाद।
यो हामी अहिले चाहिँ भक्तपुरको लिबालीमा छौँ दाइ, होइन?
हजुर, हजुर।
यो काठमाडौँबाट भक्तपुर र भक्तपुरबाट काठमाडौँ हेर्दाखेरि सहर भनेको के हो?
अब सहर अहिलेको परिभाषा लिने कि पहिलाको परिभाषा?
दाइको एकदमै, होइन?
अब यो होइन, अब यो अब सहर भन्ने कुरा चाहिँ अब यो अब भनौँ न, अब अलिकति ढुङ्गे युगदेखि नै आउनुपर्ने हुन्छ, होइन?
पहिलाको पनि।
अब जबसम्म मान्छेहरू गुफामा बसे, त्यसलाई आर्किटेक्चर भनिएन, होइन? जब त्यो गुफालाई नै अलिकति झ्याल ढोका हाल्न थालेपछि त्यसपछि आर्किटेक्चरको अथवा वास्तुकलाको सुरुवात भयो, होइन? अनि त्यसपछि अब पहिला खोलाको पानी खुवाउन्जेल त्यो आर्किटेक्चर भएन, तर त्यो खोलाको पानीलाई ढुङ्गे धारामा झार्ने बित्तिकै फेरि त्यो आर्किटेक्चर भयो, होइन? अब यसरी नै बिस्तारै बिस्तारै विकास हुँदै हुँदै, होइन, अब लिच्छवी कालकै कुरा गर्ने, ग्राम भन्ने अथवा अहिलेको जुन गाउँ भन्ने शब्द छ, होइन, त्यो ग्राम भन्ने शब्द आयो। त्यसपछि अब बिस्तारै बिस्तारै अब गाउँ ठुलो हुँदै गएपछि सहर भन्ने शब्द आयो। त्यसमा अब हरेक किसिमको विकास हुँदै गयो, हरेक किसिमको चाहिँ नि सभ्यताहरू गाँसिँदै गए, होइन? अब त्यसरी चाहिँ सहर बने जस्तो लाग्छ मलाई चाहिँ।
यो भक्तपुरलाई पुरानो नामहरू जस्तै खोप्रिङ, होइन?
अनि त्यही हो, खोप्रिङ, खोप, होइन, भातगाउँ, अहिले होइन?
भातगाउँ, हजुर।
तर यसको अब अहिलेसम्मको सबभन्दा पुरानो नाम चाहिँ खोप्रिङ नै हो, जुन चाहिँ अब त्यो शब्दबाटै चाहिँ किराँती नाम हो भन्ने देखिन्छ। जस्तै भनौँ न, हाम्रो भ्यालीभित्र त्यो लास्टमा ङ ल आउने जुन फर्पिङ, खोप्रिङ है, चितलाङ, टिस्टुङ, यी सबै चाहिँ किराँतकालीन नाम हुन्।
किराँती
त्यो अब भनौँ न अलिकति भनौँ न खोप्रिङ नै अपभ्रंश भएर खोप भएको हो, होइन। अब त्यो अनुसन्धान गर्ने हो भने त्यस्ता धेरै नै नामहरू, जस्तै अब यो ठाउँमा अब किराँतकालदेखि नै बस्ती बसिसकेको थियो भन्ने कुरा त्यो अकाट्य नै कुरा हो, होइन। त्यो चाहिँ अब हामीसँग अहिलेसम्म पनि त्यति धेरै ठोस प्रमाणहरू भेटिसकेका छैनन्, तैपनि अब त्यो भनौँ यस्तै ठाउँको नाउँ, होइन, अब कतिपय पुराना मूर्तिहरू, होइन, हेर्दाखेरि पनि यहाँ चाहिँ अब भनौँ न किराँतेश्वर महादेव भन्ने नाम त्यत्तिकै त आएको होइन होला, होइन। भनेपछि यहाँ किराँतकालीनदेखि नै बस्ती थियो भन्ने कुरामा त्यो कुनै विवाद छैन।
त्यो सहर भन्ने बित्तिकै यो माइग्रेसनको कुराहरू कि यो मानव बस्ती नै सर्ने, होइन, जस्तै काठमाडौँ पनि कतैबाट आएर बसेको सहर। अनि यो भक्तपुरको एकजना जस्तै मैले चिनेको रविन दाई, होइन, अब 28-30 वर्ष जति भयो तपाईँलाई मैले चिनेको, होइन।
हजुर।
तपाईँ त विभिन्न भूमिकामा हुनुहुन्छ नि, होइन, कलाकार पनि हो, मैले तपाईँलाई कक्षा कोठामा पनि देखेको छु, अभियन्ता पनि हो, उद्यमी, होइन, तपाईँ उद्यमी पनि हो, सम्पदा संरक्षक त हुने भइहाल्यो। अनि अर्को चाहिँ सपना देख्न नछोड्ने मानिस, होइन, मलाई लागेको, होइन। अनि त्यसपछि चाहिँ नि सफल जिम्मेवारी छोरा, मैले आमासँग पनि तपाईँको धेरै सामिप्य देखेको छु। त्यसपछि इमान्दार श्रीमान, होइन, भाउजूसँग त्यतिकै। सो अब अहिले गएको चाहिँ नयाँ चाहिँ बुबा पनि हुनुहुन्छ, होइन। यस्तो मान्छे चाहिँ भक्तपुर नछोडिकन राजधानी नसरेको कारण के?
होइन, अब त्यो त्यसमा विभिन्न कारण होला। जस्तै अब मान्छेको साल जहाँ गाडिएको हुन्छ त्यो सालले चाहिँ बोलाउँछ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ नि भनौँ न पुरानो धारणा छ। एउटा कारण त त्यही नै होला। मेरो साल चाहिँ मेरै घरको बारीमा गाडिया भन्ने कुरा थाहा छ मलाई, होइन। अनि अर्को अब भनौँ न मलाई अब ममा कलाकारिता जन्मदेखि नै थियो कि अथवा भक्तपुरले मलाई कलाकार बनायो हो भन्ने कुरा, फेरि भक्तपुरले कलाकार बनाउने भए त फेरि भक्तपुरको सबै नै कलाकार हुनु पनि हो, होइन। अब त्यो सबै कुरा भने अब सालको कुरा होला, होइन। त्यसपछि अब ममा अलिकति कलाकारिता थियो होला, भक्तपुरले त्यसलाई चाहिँ परिमार्जित गर्यो होला, होइन। त्यसपछि अब मेरो चाहिँ अब जति म मेरो उमेर बढ्दै गयो त्यो यो यहाँको कला संस्कृतिप्रति मेरो माया लगाव चाहिँ झन् झन् बढ्दै गयो, होइन। र अब अहिले भनौँ न थोर बहुत बुझ्ने भइसकेपछि चाहिँ अब के देखियो भन्दाखेरि वास्तवमा बस्नको लागि मेरो लागि भनौँ न भक्तपुर जतिको ठाउँ संसारमा कहीँ छँदै छैन, होइन।
ए दाइ यत्रो विदेश घुम्नुभएको छ, होइन, अन्तर्राष्ट्रिय, होइन, धेरै, होइन, मैले चिनेकोमा तपाईँ सबैभन्दा बढी घुम्नेमा मध्येमा पनि पर्नुहुन्छ, होइन?
हजुर होला, म त्यही अब 40-50 वटा देश त घुमिसकेको जस्तो लाग्छ मलाई।
त्यही त भनेको।
अझ 10-15 वटा देशमा त बसिकन काम पनि गरिसकेको छु म, होइन, घुम्ने मात्रै
होइन। त्यो अनुभवपछि पनि तपाईँ अहिले पनि एकदम छातीमा हात राखेर भन्नुपर्दाखेरि इमान्दारी भक्तपुर त्यति सुन्दर छ?
छ, एकदम एकदमै। जस्तै अब यो अब संसारको ठुलो हिस्सा चाहिँ भौतिक समाज भइसकेको छ, होइन। दुर्भाग्यवश आध्यात्मिकपना चाहिँ संसारभरि नै घट्दो छ, होइन। अब अहिले आएर जस्तै अब भनौँ न अहिले बल्ल मान्छेले चाहिँ अब नेपालकै कुरा गर्ने हो भने यहाँ त साइकोलोजी भने के हो के हो त्यो कुरै छैन, चाहिए पनि थिएन, चाहिए पनि थिएन यहाँ, होइन। अब त्यो भनौँ क्लिनिकल साइकोलोजी भन्ने कुरा त अब यो नयाँ शब्द हो नेपालको लागि भने अब संसारमा त अब यो भनिहाल्ने मलाई त कस्तो लाग्छ भने आधीभन्दा बढी मान्छेलाई चाहिँ साइकोलोजिकल प्रब्लमै छ कि जस्तो लाग्छ। त्यो दुर्भाग्यवश हाम्रो देशमा पनि बढ्दो छ। किन भन्दाखेरि हामीले चाहिँ जुन यो आध्यात्मिकतालाई चाहिँ छोड्दै गएको परिणाम हो किन भन्दाखेरि जस्तै भनौँ न होइन, हामी भनौँ न ल हाम्रो आँखा नाक कान सबै यो त देखिने चिज हो, यो चाहिँ भनौँ न फिजिकल बडी भयो, होइन।
बिर्सिँदै गएको। परम्परा
नदेखिने कुरा नि छ नि, कसैले आत्मा भन्छ, कसैले होइन, कसैले चाहिँ मन भन्छ नि, अब विभिन्न शब्द छ, होइन। तर जबसम्म त्यो हाम्रो शरीरभित्र हुन्छ हामी जीवित हुन्छौँ, त्यो शरीरबाट निस्केपछि हामी मर्ने हो, होइन। अनि त्यसलाई पनि त खानु त पऱ्यो नि त। हामीले चाहिँ हाम्रो भौतिक शरीरको लागि चाहिँ खाना खान्छौँ भने हाम्रो आत्माको लागि पनि
केही न केही
चाहिन्छ, होइन। अब त्यो भनेको चाहिँ भनौँ न अब आध्यात्मता नै हो।
होइन, तपाईँको साथीहरू होइन, तपाईँको समकालीनहरू धेरैले चाहिँ सहर छोड्यो भने त भक्तपुर।
छोडे अब नबुझेर होइन, मान्छेले बुझ्छन् होइन, अनि बुझ्ने बेला चाहिँ ढिलो भइसकेको हुन्छ कि होइन, कतिले त बुझ्दै नबुझी मर्छ।
होइन, अहिले पनि तपाईँले मलाई भन्दाखेरि म तिमी यहाँ भेट्न आउने कि तिमी म कहाँ भेट्न आउने भन्ने कुरा छ नि, काठमाडौँबाट म आउने कि होइन, भक्तपुरबाट तपाईँ आउने कि भनेको यो कुरा एकदमै मन छुने खालको छ नि त, तपाईँ भनिराख्नुहुन्छ होइन।
हजुर,
रविन दाइ छ नि, यो सबैभन्दा पहिला अब अलिकति तपाईँको चाइल्डहुडतिर यसो जाउँ न।
हजुर।
मैले करिब करिब 20 वर्ष अगाडि त्यो डकुमेन्ट्री बनाउँदाखेरि पनि त्यो डकुमेन्ट्रीको नामै मचानायो है। अलिकति भनिदिनुहोस् होइन, यो कसरी चाहिँ मचानायो, तपाईँलाई किन त्यो निकनेम दिएको हो होइन, अनि त्यो बेलाको केही अलि सिनहरू सम्झना छ भने त्यो अलिकति सेयर
जस्तै अब यो त्यो डकुमेन्ट्रीमा चाहिँ अब त्यो मचानायो कहाँबाट आयो भने तपाईँले इन्टरभ्यू लिनुभएको मात्रै एकजना मेरो ठुलबुवा हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई त अब मेरो मचाको कुरा सबै थाहा छ उहाँलाई, हजुर।
दत्तात्रेयको अगाडि।
अनि उहाँले चाहिँ अब मलाई भन्थ्यो नि सबैले, अब चाहिँ अब जहिले पनि म चाहिँ अब मेरो सहोदरी साथीहरूलाई अथवा मभन्दा जुनियरहरूलाई चाहिँ बटुलेर हिँडेको मात्र देख्छन् मान्छेले, अब मैले के गरेर हिँडेको छ उनीहरूलाई थाहा भएन। अब त्यो मस्तीता चाहिँ होइन भनेर अब त्यो बटुलेर हिँड्ने हुनाले अब मचान आयो भनेर भन्थे मलाई टोलमा।
नाइके
अनि त्यो अब त्यो
मलाई पनि सम्झना छ उहाँले भन्नुभएको।
त्यसपछि अब खास चाहिँ के हो भन्दाखेरि अब एक त मलाई कलाप्रति रुचि थियो होइन, अनि त्यसपछि चाहिँ नि त्यसले गर्दाखेरि म के पनि गर्थेँ त भन्दाखेरि नाटक लेख्थेँ, नाटक सिकाउँथेँ, अनि त्यो नाटकलाई चाहिने सबै ड्रेसहरू बनाउँथेँ आफै होइन। अनि त्यो अब मसँग म विचार मिल्ने मन मिल्नेहरूलाई अब त्यो हामी भनौँ न त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि त्यो च्याम्पटी र गुच्चा खेल्ने चलन हुन्थ्यो।
काम गर्थेँ।
अनि त्यो हामी कहाँ नाटक हेर्नलाई कि त 10वटा च्याम्पटी दिनु पर्थ्यो कि एउटा गुच्चा दिनु टिकट सिस्टम त्यस्तो थियो होइन।
टिकट
त्यसैले चाहिँ त्यो एकदमै त्यो मलाई पनि मजा लागेको थियो। के अरे अब त्यो भनौँ न मसँग मेरा साथीहरूलाई पनि मजा लागेको थियो। त्यो हेर्न आउने मान्छे पनि मारामार हुन्थ्यो फेरि होइन। त्यो एउटा पार्ट हो। अर्को फेरि मलाई चाहिँ अब जस्तै अब त्यति बेला हामी चाहिँ बाइसाइकल गुडाउने भन्ने हुन्थ्यो कि पाइपको अथवा त्यो साइकलको टायर लगायत होइन, म त आज आफै पनि बनाउँथेँ होइन। अनि त्यो घुमाउँदै घुम्न जाने चलन हुन्थ्यो। अनि त्यसपछि चाहिँ नि अब मेरा साथीहरूले चाहिँ कहाँ चाहिँ केराउ कोसा चोर्न पाइन्छ अथवा कहाँ चाहिँ अम्बा चोर्न पाइन्छ होइन, त्यता जाउँ भन्थे। त्यो खेल्दै खेल्दै अब त्यो चाहिँ मोस्टली सहर बाहिरै हुन्थ्यो धेरै जसो। यही अब वास्तवमा यो त अब अहिले जस्तो सहर थिएन, ब्रह्माणीतिर आएपछि चाहिँ त्यो चोर्न पाइन्थ्यो होइन। अनि मेरो चाहिँ जहिले पनि रुचि के हुन्थ्यो भने दरबार स्क्वायर जाने रुचि हुन्थ्यो कि होइन। अनि त्यो दरबार स्क्वायर जाँदाखेरि अब लिड मैले गरेको हुन्थेँ, अब मैले पाङ्रा गोडाइरहेको छ, अनि मेरा पछाडि 5-7 जना मान्छेलाई पाङ्रा गोडाउँदाखेरि त अब त्यो मजा नआए जस्तो देखिहाल्यो होइन। अनि त्यो अब त्यो मैले चाहिँ अब अहिले आएर चाहिँ मैले के बुझेँ भन्दाखेरि मलाई बच्चा बेलादेखि नै यो भनौँ न आर्ट आर्किटेक्चरले तान्दो रहेछ। मलाई चाहिँ अरू साथीहरूलाई चाहिँ अम्बा चोर्ने केराउ कोसा चोर्ने कुराले तान्थ्यो भने मलाई चाहिँ दरबार स्क्वायरमा त्यो मजाले त्यो ठुलो लाग्थ्यो त्यो बच्चा बेला त होइन। त्यो फन पनि त्यो दरबार स्क्वायरमा पाङ्रा घुमाउनु नै त्यति बेलाको मलाई सबभन्दा ठुलो मजा नै त्यही हुन्थ्यो त्यति बेला।
मैले चिनेको रविन दाइ कि अब त्यो बिचमा तपाईँले अब स्नातक चाहिँ त्यसमा के लमा पनि गर्नुभयो होइन, कानुनमा गर्नुभयो, अनि फेरि ललित कला।
हजुर।
तपाईँको फेरि इन्ट्रेस्ट यता सृजनातिर होइन, तपाईँ त एकदमै अब क्रिएटिभ बच्चादेखि नै छ भनेर चाहिँ तपाईँले भनिहाल्नु भयो नि, त्यो कसरी त्यो तपाईँ चाहिँ?
होइन, अब त्यो चाहिँ अब एउटा कोइन्सिडेन्स नै भन्छु म। अब भनौँ न म अब 6, 7, 8, 9, 10 पढ्दै गएँ।
एकाडेमिक रूपमा।
फेरि त्यसपछि मेरो अब मेरो 8, 9, 10 र पढाइ 10को पढाइ चाहिँ भक्तपुरको शारदा माविमा भयो। त्यति बेला सबभन्दा बेस्ट स्कुल नै त्यही थियो अनि त्यो चाहिँ ठ्याक्क दरबार स्क्वायरको छेउमा थियो कि।
भक्तपुरको। हजुर।
अनि त्यहाँ त अब क्लास सिद्धियो कि म दरबार स्क्वायर गइहालेँ होइन। गएर त्यहाँ त्यो त्यो ढुङ्गा हुन्थ्यो होइन।
फेभरेट प्लेस।
अनि त्यो यस्तो जाडो महिना त यस्तो मजा आउँथ्यो, तातो हुन्थ्यो कि होइन, गयो मजा।
ढुङ्गा तातिरहेको हुन्थ्यो।
स्कुलमा स्कुल सिद्धिए पनि स्कुल चाहिँ नि भनौँ न कुनै क्लास भएन भने पनि अब त्यो चाहिँ दरबार
सनबाथ। तपाईँहरूको खेलकुद खेल्ने ग्राउन्डै दरबार स्क्वायर?
होइन, मेरो प्यारो ठाउँ नै दरबार स्क्वायर नै थियो। अनि त्यसपछि चाहिँ अनि त्यति बेलै अनि त्यो बिस्तारै चाहिँ मेरो दिमागमा चाहिँ म चाहिँ अब यो आर्ट फिल्डमै लाग्छु अथवा म चाहिँ अनि अब आर्ट फिल्ड लाग्ने भने अब के छ भन्दा भनौँ 9-10 कक्षा पढ्ने भएपछि त अब त्यो कहाँ पढ्ने, कलेज पढ्ने भन्ने त्यो बिस्तारै अब साथीभाइ बिच पनि कुराकानी हुन थाल्छ होइन।
ब्याचलर भइसक्यो।
अनि त्यसपछि चाहिँ नि अनि त्यो भोटाहिटीमा चाहिँ ललित कला क्याम्पस छ भन्ने कुरा थाहा पाएँ। अब त्यहाँ चाहिँ त्यो भनौँ न कला चित्र मूर्तिहरू सिकाइन्छ भन्ने थाहा पाएपछि अनि अब त्यो एसएलसीको रिजल्ट आउनु अगाडि नै जब त्यो गीत त्यो लामै ग्याप हुन्थ्यो त्यति बेला।
कति सालको ब्याच दाइ?
म 41 साल।
हजुर।
तिमी त जन्मे पनि थिएन होला।
हजुर।
अनि त्यसपछि अनि म त्यो रिजल्ट आउनु अगाडि नै म गएँ त्यहाँ होइन। अनि त्यहाँ जाँदाखेरि अब त्यो मलाई रमाइलो लागिहाल्यो। अब त्यो अब त्यति बेला कलेजको त्यो स्थिति त दयनीय नै थियो होइन। तर त्यो दयनीयता भए तापनि अब कोही गाइरहेको छ, कोही चाहिँ मूर्ति बनाइरहेको छ, कोही चाहिँ त्यसले चाहिँ मलाई तानिहाल्यो।
माटोमा पेन्टिङ,
तानेपछि ल म चाहिँ ललित कला पढ्ने भन्ने मेरो चाहिँ डिसिजन नै भइसकेको थियो। अनि त्यसपछि अनि पछि चाहिँ बुवाले चाहिँ मलाई चाहिँ ल पढ्नलाई चाहिँ कन्भिन्स गर्नुभयो भनौँ न। किन भन्दाखेरि अब म चाहिँ मठमा जन्मिया हो होइन। अनि मठको त्यो जग्गा छ हुन्छ नि, अब त्यो अब लोभी पापीहरूलाई त त्यो लोभ भइहाल्छ होइन।
ठुलो मठ
त्यो भए हुनाले चाहिँ ल है ल पढिनुहोस् भने तँलाई दुःख दिन्छन् होइन, नभने त्यस्तै भयो। मेरो बुवा नै मुद्दा हाल्न थालिहाल्यो होइन।
त्यस्तो ए
अनि त्यो भए हुनाले चाहिँ अनि त्यो चाहिँ ल चाहिँ सुरुवात गरेँ। अनि लक्किली के भयो भन्दाखेरि त्यो अब त्यति बेला नेपालमा ल कलेज जम्मा एउटा मात्रै थियो भृकुटीमण्डलमा, अनि पछि त्यो अब स्टुडेन्टको चाप बढेपछि चाहिँ त्यहाँ डे सिफ्ट र मर्निङ सिफ्ट हुन थाल्यो कि।
नेपाल ल क्याम्पस। हजुर।
अनि त्यसपछि मैले बुवालाई नै नभनिकन मैले ल चाहिँ मर्निङ सिफ्ट जोइन गरेँ, अनि ललित कला पनि जोइन गरेँ होइन। म चाहिँ अब ल र ललित कला मैले प्यारलली पढ्न होइन।
सँगसँगै
प्यारलली भन्नाले अब त्यो 2 वर्षसम्म त बुवाले थाहा पनि पाउनु भएन। जब मैले घरमै मूर्ति बनाउन थालेँ अनि त्यसपछि बल्ल बुवाले थाहा पाउनुभयो। त्यसपछि चाहिँ नि ए कसरी जानिस् तैँले भन्दाखेरि अनि मैले चाहिँ अब ल बिगारेको भए त गाली खाइन्थ्यो होला होइन, मेरो ल पनि राम्रै भयो हुनाले अनि के अरे त्यसपछि चाहिँ बुवाले मेरो दुइटै पढाइ फाइनेन्स गर्न थाल्नुभयो। अनि अब त्यो दुइटै पढ्दै थिएँ। त्यसपछि चाहिँ अब मलाई हिस्ट्रीमा नि इन्ट्रेस्ट होइन अनि त्यो भए हुनाले चाहिँ अनि त्यति बेला के थियो भन्दाखेरि त्यो आइएल पास गरिसकेपछि बिए चाहिँ प्राइभेट पढ्न पाइन्थ्यो कि।
पक्कै। ए
अनि त्यो भएपछि आइएल पास गर्नु पाएको छैन, मैले यता फेरि हिस्ट्रीमा बिए जोइन गरिहालेँ।
ए यता फेरि आर्ट पढ्नुभयो।
मेरो प्यारलली तिनवटा भयो। अनि तिनवटा जस्तो त सकिँदो रहेछ होइन। भनेपछि अब त्यो मलाई अब म अलिकति एम्बिसन बढ्न गयो कि, जस्तै म म्याथमा एकदम राम्रो थियो मेरो, अब म्याथ सम्बन्धी पढाइ त केही पनि भएन मेरो होइन।
ए
ललित कलामा पढ्नै पर्दैन थियो। ल क्याम्पसमा म्याथ पनि कसरी सिकाइन्थ्यो भने 2 र 2 र 2 5 हुन्छ भनेर सिकाउने ठाउँ पऱ्यो त्यो फेरि। अनि त्यसपछि चाहिँ अनि त्यो शङ्करदेव क्याम्पस छेउमै थियो। अनि मैले शङ्करदेव जोइन।
ए फेरि कमर्स पनि गर्नुभयो? हो, चारवटा यहीँ भयो।
अनि म चाहिँ भनौँ 1993मा नेपालबाट चारवटा ब्याचलर सिद्ध्याएर अनि म चाहिँ फेरि मेरो मूर्तिको लागि फर्दर स्टडीको लागि म जर्मनी गएको।
ए त्यो त अन्तरालमा चाहिँ तपाईँले जर्मनमा केमा गर्नुभयो?
हजुर
तपाईँको केमा विषय त अर्कै थियो नि, सोसियल डेभलपमेन्ट समथिङ?
होइन, यस्तो भयो, मैले एक सेमेस्टर मूर्तिकला पढेँ। अनि त्यसपछि मलाई के फिल भयो भने अब त्यहाँ गएर सिक्नुपर्ने कुरा सबै सिकिहाल्यो। त्यहाँ western philosophy, western concept, western technology होइन। अब त्यहाँ त अब बाँकी समय त मैले खालि प्र्याक्टिस मात्रै गर्ने भएँ क्या त्यहाँ। अब प्र्याक्टिस गर्नलाई त म किन जर्मनीमा बस्नु पऱ्यो र नेपालमै आएर गर्न सकिहाल्छु होइन। अनि त्यसपछि यसो त्यो युनिभर्सिटीमा कुनै अरू कुनै इन्ट्रेस्टिङ सब्जेक्ट छ कि भनेर हेरेको, ठ्याक्कै यो डेभलपमेन्ट पोलिसी भन्ने सब्जेक्ट भर्खर सुरु भएको रहेछ।
त्यही त, यो एकदम नयाँ कुरा होइन त्यति बेला।
किन भन्दाखेरि अब म त अब मेरो त त्यति बेला तिमीसँग भेट भइसकेको थियो कि थाहा छैन मलाई। अन्त मेरो क्रिस्टल क्लियर के थियो भने जर्मनी जाने, त्यहाँ सिकेर आउने, फेरि देशमै बसेर काम गर्ने भन्ने कुरा त मेरो एकदम क्रिस्टल क्लियर नै कुरा थियो।
सपना थियो।
त्यहाँ बसेर काम गरौँला, पैसा कमाउला, त्यो भन्ने त मेरो थिँदै थिएन। अनि त्यो सब्जेक्ट कस्तो थियो भन्दाखेरि ठ्याक्कै अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रीलाई कसरी विकास गर्ने भन्ने सब्जेक्ट थियो त्यो। अब त्यो त मेरो लागि त झन् आइडियल भइहाल्यो होइन। अनि मैले त्यही पढेँ। अब म एकजना मात्र विदेशी विद्यार्थी थिएँ, सबै मेरा क्लासमेटहरू जर्मन। अनि त्यसमाथि अब मैले चाहिँ युनिभर्सिटी टप नै गरेँ त्यहाँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न अब
तपाईँको त्यो पछिको चाहिँ एउटा जर्मनको नेसनल टेलिभिजनबाट अनि तपाईँको इन्टरभ्यू हेरेको थिएँ कि मैले त्यति नै बेला।
हजुर त्यो होइन, म जिजेडमा काम गर्दा होइन यस्तो थियो, के भएको थियो भन्दाखेरि अब त्यो त्यति बेला चाहिँ जर्मनीमा चाहिँ त्यो इमिग्रेसनले युनिभर्सिटीहरूलाई देखिसक्दैन थियो कि। कारण के त भन्दाखेरि त्यो विदेशी छिर्ने चाहिँ बाटो भन्ने हुन्थ्यो कि।
बाटो।
अब त्यो फेरि तपाईँ 90% त्यस्तै गर्थे, पढाइ पढ्न भन्न आउँथे, काम गर्न थाल्थे, होइन। अनि त्यो अब म त एउटा सो पिस भयो त्यहाँ, होइन, ल कहाँ अब त्यति बेला नेपाललाई चाहिँ उनीहरूको भाषामा डाख डेर भेल्ट भनेको रुफ अफ the world. अब त्यो मेरो आर्टिकल निस्किँदाखेरि नै त्यसरी निस्किएको थियो कि एउटा रुफ अफ the वर्ल्डबाट एकजना आएर चाहिँ युनिभर्सिटी टप गऱ्यो भनेर, होइन। अनि त्यो चाहिँ मैले के भन्नु खोजेँ भने, अनि उनीहरूले चाहिँ त्यो प्रेस कन्फरेन्स अर्गनाइज, म चाहिँ सो पिस भएर, अनि युनिभर्सिटीले नि एउटा प्रेस कन्फरेन्स अर्गनाइज होइन। अनि
यो 90s को कुरा होइन त?
म 96को कुरा।
96को।
म चाहिँ अब 93मा जर्मनी गएको, होइन, 96मा फर्किया हो म।
तपाईँ मैले अर्को बाटोमै थाहा छ क्या दाइ?
तिम्रो त सबै थाहा छ नि।
सबै त थाहा छैन। सबै थाहा भएको कुरा चाहिँ भन्नु पर्ला आज। तपाईँ रविन दाइ चाहिँ पहिला छ नि, पुरै पुरै हिप्पी जस्तो, लामो लामो कपाल, होइन? अनि एउटा चाहिँ रिह्याब सेन्टरमा काम गर्नुहुन्थ्यो, होइन? त्यो ड्रगिस्टहरूलाई रेस्क्यु गर्नको लागि चाहिँ आफै हेर्दाखेरि पनि आफै पनि ड्रगिस्ट जस्तो, होइन? त्यस्तो यात्रा सुरु गरेको मान्छे, होइन? जर्मनमा गएपछि वा यो स्टडी सकेपछि तपाईँको त एकदमै सुरक्षित थियो नि त। त्यति बेलाको अधिकांश नेपालीहरूको, होइन, सपना पनि त्यही त हुन्थ्यो, होइन? तर तपाईँले त्यो सबै छोडेर यो, होइन, भक्तपुर त्यति बेला अब फर्किने, होइन, तपाईँले धेरै त्यो गालीहरू वा, होइन, त्यो अपजसका कुराहरू त सुन्नुभयो होला।
होइन, अब त्यो कस्तो थियो भन्दा अब युनिभर्सिटी टप गर्ने बित्तिकै के भयो भन्दाखेरि मलाई मेरो प्रोफेसरले चाहिँ ल तँलाई हामी चाहिँ अब पिएचडीको स्कलरसिप पनि दिन्छौँ भन्ने कुरा गर्नुभयो है। अनि मैले चाहिँ के भने भन्दाखेरि म अलिकति प्र्याक्टिकल एक्सपिरियन्स नभइकन म पिएचडी गर्दिनँ, म पहिला घर जान्छु, देश जान्छु, अनि पछि आउला पछि भनेर भने। अनि एक हप्तापछि फेरि बोलाउनु भयो।
ए।
अनि तँ देखेर त हाम्रो युनिभर्सिटी यस्तो इम्प्रेस छ कि हाम्रो काउन्सिल, तँलाई चाहिँ हामीले अब पिएचडीको स्कलरसिप पनि दिन्छौँ, तँलाई हामी एसोसिएट प्रोफेसर पनि दिन्छौँ भन्नुभयो। त्यो त्यहाँ चाहिँ छुट्टै हुन्थ्यो, एसोसिएट प्रोफेसर डोत्सेन भन्ने हुन्थ्यो, होइन, पोस्ट, त्यो एसोसिएट प्रोफेसर जस्तै पोस्ट हो। अनि फेरि मैले मलाई हाँसी हाँसी, होइन, त्यसो म चाहिँ नि त्यो होइन, बस्दिनँ भन्दा नि म मेरो चाहिँ अहिले अब घर पहिला अलिकति मलाई पढाइ पुग्यो, म अलिकति प्र्याक्टिकल, होइन, मैले त बुझेको छु नि त, उनीहरूले मलाई राख्न खोज्या भने त मैले त मजाले बुझेको छु, होइन।
जर्मनमा पनि बस्दिनँ।
अनि त्यसपछि चाहिँ अनि म चाहिँ फर्केँ, होइन। अब त्यो, अब मसँगै त्यहाँ भएका हामी कति 10 जना जतिमा अब त्यो फर्केको भनेको जम्मा तिनजना मात्रै हो।
कन्टेम्पोरेरी ए।
त्यो पनि फेरि हामी कस्तो भयो भने यहाँ 96मा फर्क्यौँ, यहाँ फर्किने बित्तिकै ठ्याक्कै माओवादी समस्या सुरु भइहाल्यो, होइन?
52 सालमा।
त्यसले गर्दाखेरि उहाँहरू अरू दुईजना पनि, एकजना क्यानाडा जानुभयो, अर्को एमआइटीमा जानुभयो। मेरो ब्याचमा त म नेपाल बस्या म नै मात्रै हो त्यति बेला।
हो दाइ, यहीँनिर एउटा कुरा जान्न खोजेको कि तपाईँ बचपनादेखि पनि क्रिएटिभ, त्यसमा पनि बच्चाहरूकै लिडर बनेर हिँड्ने, होइन, अलिकति लिडरसिप पनि छ नि त। तपाईँले अब यस्तो सम्पदा क्षेत्रमा पनि लिडरसिप हेर्नै थियो। यो फेरि यस्तो समस्यामा तपाईँ क्रोनिक रूपमा अगाडि बढ्नुभयो भने, होइन, जनयुद्धको टाइममा तपाईँले गर्नुभएको स्ट्रगल, होइन, त्यसपछि फेरि यो डिजास्टरहरू।
होइन, जे भए पनि यहीँ नै बस्ने हो।
तपाईँले होइन,
होइन, मेरो अब होइन, जस्तै अब त्यति बेलै अब म जर्मनी बस्दाखेरि 95तिर कि 94, 95को कुरा हो।
तपाईँलाई भइरहेको एट्याकहरू।
अब त्यो भनेको आजभन्दा 30 वर्ष अगाडिको कुरा हो। अनि 30 वर्ष अगाडिकै मेरो दिमागमा आउने सोच चाहिँ कस्तो थियो भन्दाखेरि, जब मेरा साथीहरूले चाहिँ अब सुरुमा त सबै ए यहाँ सिक्ने देश जाने भनेरै भने हुन्, तर बिस्तारै बिस्तारै अब त्यहाँ बिस्तारै अब त्यो एक्सक्युजहरू निस्किन थाल्यो है, यो कारणले यहाँ बस्छु अथवा भनौँ अब त्यो। अनि त्यसपछि अनि मैले चाहिँ मलाई लाग्थ्यो पनि त्यस्तै, त्यति बेला पनि त्यस्तै लाग्थ्यो, अहिले पनि त्यस्तै लाग्छ, होइन। ए अब आफ्नो अब ल भनौँ न, अब मेरो आमा चाहिँ बिरामी हुनुभयो अरे।
हजुर।
होइन, भने मलाई यो आमा भएन, अरू स्वस्थ आमा चाहियो भनेर खोजिँदैन नि त, होइन। त्यसमा त छोराहरूको कर्तव्य के हो भने आमालाई जसरी हुन्छ निको पार्ने, स्वस्थ पार्ने, सबैले त्यही गर्छ नि। अब मेरो विचारमा 99% मान्छेले आफ्नो आमा बिरामी भयो होइन, भने चाहिँ मेरो लागि देश भनेको नि आमा सरै हो, होइन।
ब्युटिफुल,
अब यो बिरामी छ भने त त्यसलाई उपचार गर्ने कि यो आमा भएन अरू आमा चाहियो भनेर भनेपछि मैले यसो भन्दाखेरि धेरैलाई अलिकति ऊ होला, होइन? अब त्यो अब सबैको सोच एउटै हुनुपर्छ भन्ने छैन, होइन? मेरो सोच चाहिँ त्यस्तो छ।
त्यही सोचको कारणले नै अब भनौँ न, तिमीलाई त सबै थाहा छ नि, जस्तो सुकै आए पनि मैले यो देश कहिले छोड्दै छोडिनँ, होइन, छोड्नेवाला पनि छैन, होइन। अब भनौँ न, अब अहिले पो
र पनि के 25 वर्ष या 26 वर्ष अगाडि देखेको जुन सपना छ नि, त्यहाँ त अब घाट त भयो होला धेरै अब
अनि होइन, जस्तै अब छोटकरीमा भन्नुपर्दाखेरि अब जस्तै अब तिमीले नै अस्ति आएर भन्यो, ओहो दाइ, तपाईँले कति गरिसक्नु भएको रहेछ भन्यो, होइन?
हो, साँच्चै भनेको।
होइन, मैले गरिसकेँ, किनभने म त एकदम एकाग्र रूपमा लागेको छु नि। अब त्यो गरेपछि त जसले पनि जहाँ पनि जुनसुकै फिल्डमा गर्न सक्छ कि, होइन? मैले नि गरेँ। तर मलाई चाहिँ भनौँ, म अब 96मा फर्केको, होइन, लगभग 4 वर्ष त मैले जिटिजेडमा काम गरेँ। जब भनौँ न, म त तन मन धनले यो सम्पदा संरक्षणमा लागेको त 26 वर्ष भइसक्यो, 2000देखिको कुरा हो, होइन? अब 2000देखि अहिलेसम्मको मेरो एचिभमेन्ट एक हिसाबले हेर्ने हो भने रिमार्केबल नै छ बाहिरबाट हेर्दा।
एक्ज्याक्टली।
तर मलाई लाग्ने दुःख चाहिँ के छ भन्दाखेरि, यदि मलाई भनौँ न, कम्युनिटीले, होइन, लोकल अथोरिटीले अथवा चाहिँ नि सरकारले साथ दिए भए मैले अहिले जति गरेको छु त्योभन्दा 10 गुणा बढी गर्न सक्थेँ मैले, होइन?
सोसाइटीले
दुःखको कुरा। ल ठिक छ, साथ दिएन, होइन, तर साथ नदिए पनि मेरो बाटोमा तगारो मात्र नहालिदिए भए पनि मैले 5 गुणा बढी गर्थेँ।
यसलाई अलिकति रिपिट गरौँ है।
हजुर।
तपाईँले भन्न खोजेको छ नि, तपाईँ जुन बाटोमा हिँडिरहेको छ नि, गभर्मेन्टबाट के पनि साथ छैन, साथ मात्र होइन कि त्यो तगारो।
तगारो, उल्टै तगारो।
होइन? त्यो नगरेको भए चाहिँ यसको चाहिँ रिजल्ट चाहिँ अझ
होइन, साथ दिएको भए 10 गुणा बढी हुन्थ्यो।
त्यही त, 10
होइन, ल साथ दिएन, ठिकै छ। ए बाबा, म त मन धनले समेत मेरो, म भनौँ न, यहाँ त यो जसलाई पनि रातारात धनी हुनुपर्ने देशमा मैले त आफ्नो धन समेत खन्याएर खन गर्दाखेरि पनि चाहिँ नि अझै पनि मेरो बाटोमा तगारो हाल्थेँ।
तगारो मात्र, तन मन तन सबै नि यो चाहिँ नि 20 वर्ष अगाडिको कुरा कि अहिले पनि त्यस्तो छ?
सुरुवातदेखि नै, होइन। अब अहिले अलि जति पपुल्यारिटी हुँदै गयो, केही हदसम्म काम गर्न त सजिलो पनि हुँदै गयो, होइन। अब खालि नेगेटिभ कुरै मात्र गर्नु भएन, होइन। वास्तवमा अब म अहिले जसरी लागिरहेको छु त्योमा तिमीहरू जस्ता भनौँ, अब यो अहिले bhaktapur.com जस्तो थुप्रै मिडियाहरू सबैले त्यो त यो भनौँ, यो मलाई यहाँ बोलाएर तिमीले कुरा गर्नु, bhaktapur.comले बोलाउनु भनेको मेरो लागि एउटा ठुलो चाहिँ नि प्रोत्साहन हो। यस्तो प्रोत्साहन पनि मैले धेरै नै पाएको छु, होइन। तर भनौँ न, तर मैले मेरो सरसर्ती नर्मली हेर्दाखेरि त ओहो, यस्तो मान्छेलाई त सबैले साथ दिनुपर्ने भन्ने कुरा हो, तर दिँदा रहेछन्।
यो अनौपचारिक एउटा कुरा सुन्नु पऱ्यो दाइ छ नि, मैले तपाईँले चाहिँ व्यक्तिगत रूपमा चिनेको चाहिँ जिटिजेडको अफिसको त्यो दाइको अफिसको कोठामा त्यति बेला तपाईँ चाहिँ जिटिजेडमा एउटा एकदमै पपुलर प्रोग्राम अफिसर, एकदम लिडिङ गरेर बसिराख्नु भएको थियो, होइन? तपाईँको कोठाभरि चाहिँ
भाषाको कारणले भयो त्यहाँ। अब होइन, पढ्न नि अब डेभलपमेन्ट पोलिसीमा युनिभर्सिटी टपर, अनि त्यसमाथि अब दुइटै कल्चर बुझेको, दुइटै भाषा फ्लुएन्टली बोल्ने भावनाले पनि अलिकति।
होइन, त्यो त छँदै थियो दाइ, होइन? अब त्यो करिब करिब 26 वर्ष अगाडिको कुरा होला दाइ, होइन? तपाईँको त्यो अफिसमा तपाईँले त्यो सुकुल लाउनु भएको त्यो त्यति बेला ओछ्याएको त्यो जिटिजेड त त्यति बेलाको वान अफ the एकदमै प्रोमिनेन्ट अफिसमा जर्मन सरकारकै।
त्यति बेला त नेपाललाई अनुदान दिनेमा नम्बर 1 नम्बर 2 मै पर्थ्यो जर्मनी।
त्यतिमा पर्थ्यो। त्यहाँको तपाईँ चाहिँ प्रोग्राम अफिसर मैले आउँदाखेरि तपाईँले एउटा कुरा भनेको मलाई अहिले पनि एकदमै याद छ कि दिपेन्द्र, यो अफिसबाट म चाहिँ राजीनामै दिने हो, छोड्ने नै हो यो जागिर, होइन, कामै छैन, होइन, केही समयको लागि।
हजुर,
त्यहाँ तपाईँले चाहिँ भ्रष्टाचारको कुरा गर्नुहुन्थ्यो कि एकजनालाई मलाई चाहिँ नि अब यो तपाईँले कहीँ कतै त भन्नुभएको जस्तो लाग्दैन, किनकि हाम्रै कुरा भयो, होइन? तपाईँले एकजना व्यक्तिलाई नै देखाएर एकजना मान्छेले चाहिँ कति कमाउनु पर्छ भनेर तपाईँले भन्नुभयो।
त्यहाँ भनिहाल्ने नि, अब त्यहाँ त्यति बेला पैसाको महत्त्व धेरै ठुलो थियो कि, होइन? अनि अब त्यस्तो बेलामा अब भनिहाल्ने पैसा टन्नै हुन्थ्यो तलब है, त्यो धेरै नै, होइन?
आवश्यकता भन्नु पऱ्यो
अब त्यो हुँदाहुँदै पनि अब त्यो फेरि साइडमा कमाउनु खोज्नु भनेको त्यो चाहिँ अति नै हो कि, होइन?
त्यो नै भ्रष्टाचार गरेर।
होइन, त्यो भयो हुनाले चाहिँ अनि अब म त
जीवनमा कहिले भ्रष्टाचार त्यस्तो कसैले खाने त भएन, होइन? अरूलाई के खुवाउने पनि त भ्रष्टाचारै हो नि त, होइन?
सुन्न, अब अहिले मेरो दुई चारवटा प्रोजेक्ट चाहिँ अड्केर बसेको छ। किन त भन्दाखेरि घुस नखुवा भएर।
जस्तै?
अनि जस्तै अब एक ठाउँमा मैले एउटा अब बस्ती नै बनाउन लागेको थिएँ, नेवारी बस्ती एउटा
नमुना बस्ती।
अब त्यहाँ अब भनौँ न, अब त्यो अब सबै पास त गर्नु पर्यो, होइन?
कानुनी
अनि अब पास गर्नलाई चाहिँ अब भनौँ न एउटा घर मागेँ कि सित्तैमा। ए बाबा, म चाहिँ भनौँ न अब मेरो अब म त नडराउने मान्छे भएर ब्याङ्क लोन कति छ, मैले कति ब्याज तिर्छु भन्ने कुरा मलाई नै मात्र थाहा छ, होइन? अब हामी चाहिँ त्यो ऋण र तिनीहरू जस्तो भ्रष्टाचार गरेर कमाएर ऋण ब्याज गरेर काम गर्ने, अनि एउटा घर सित्तैमा चाहियो अरे ल, होइन?
पाइ पाइ होइन,
अब होइन, जस्तै अब गर्नेले त के गर्दा रहेछ भने अब त्यो उसलाई एउटा घर दिएर अनि त्यसको कस्ट चाहिँ अरू घरमा जोड्न सक्थेँ मैले, होइन?
डिमान्ड नै
अब भनेको थिएँ कम, अब सर्वसाधारणलाई बढी पैसा भन्न तर ए बाबा किन खुवाउने, होइन? त्यो त अब त्यो भनौँ न त्यो घुस भन्ने त मेरो शब्दकोशमा छँदै छैन, होइन? त्यो अब भनौँ न घुस र डोनेसन भन्ने कुरा मेरो शब्दकोशमा छँदै छैन र आजमा बरु प्रोजेक्ट नै बन्द गरेर बसेँ। मेरो कतिवटा अब मान्छेले ए किन बन्द गरे भनेर भन्छन्, होइन? त्यो घुस खुवाएर चाहिँ काम गर्नु छैन, गर्दा पनि गरिएन, होइन? त्यो चाहिँ अब त्यो भनौँ न अब कहिले चाहिँ त्यो यो देशमा
नेपालमा बसेर त्यो सम्भव छ? त्यो तपाईँको यो तपाईँले जीवन जिएको छ यो टाइम त भ्रष्टाचारीहरूकै।
होइन होइन, यस्तो छ म अब त्यसमा मैले चाहिँ अब एउटा यो तपाईँले सुन्नुभएको, तिमीले सुनेको छ कि छैन, यो उपत्यकाभित्र एउटा चाहिँ उक्ति छ कि, त्यो के भन्दाखेरि यो अब उपत्यका भनेको पशुपतिनाथको देश हो, होइन? जबसम्म चार खुट्टा टेकिँदैन त्यो पशुपतिनाथले हेर्दैनन् है भन्छन्, होइन? त्यो भनेको के भने कम्ती पनि चार थरी काम गर्नु पर्यो, होइन? अनि मात्र यो ठाउँमा सफल हुन्छ भन्नु खोजेको हो। अब मैले बिस्तारै अब त्यो तगारोहरू आउँदै गएपछि मैले के सिकेँ भन्दाखेरि अब मेरो क्यापासिटी जति छ त्यो त मेरो त्यो क्यापासिटी छँदैछ, होइन? अनि म चाहिँ के गर्छु भने 5, 6, 7वटै काम गर्छु, अनि एउटा दुइटा रोक्यो भने त्यो मलाई केही फरकै पर्दैन, किनभने मेरो त कुनै न कुनै त अगाडि त बढी नै राखेको हुन्छ, होइन? त्यो भए हुनाले चाहिँ अब जस्तै भनौँ न त्यो अनि सधैँ बन्द नै हुँदैन, कुनै न कुनै बेला कुनै न कुनै हिसाबले फेरि खुलिहाल्छ, होइन? तर खालि अब त्यो मान्छेले ए यो मान्छेले घुस खुवाउँदैन भन्ने थाहा भएपछि अनि छोडिदिँदा पनि रहेछ नि पऱ्यो।
मलाई अहिले पनि सम्झना छ कि रविन दाईसँग सुरु सुरुमा भेट हुँदाखेरि तपाईँको चाहिँ एउटा अर्को सपना छ नि, नेपालको सम्पूर्ण जिल्लाहरूमा सबै ठाउँमा नमुना घर एउटा बनाउने, होइन?
नमुना विद्यालय,
विद्यालय र घर पनि, शेर्पा कम्युनिटीमा शेर्पाकै घर, होइन? नेवारमा नेवारकै घर, होइन? यता लिम्बू राईतिर दाइ के कहाँ पुग्यो वा के भइरहेछ?
अनि त्यसमा नि अब त्यसमा नि तगारै लगाइरहेछ।
त्यही भएर
सबै अब हाम्रो चाहिँ अब त्यो चाहिँ पनौतीमा बन्दैछ नमुना बस्ती भनेर, जग्गा किनिसक्यौँ, प्लानिङ पनि भइसक्यो,
पनौती नजिकै
करोडौँ खर्च गरेर हामीले त्यो रिटेनिङ वाल सबै लगाइसकेका छौँ। पहिलो जुन अब एडमिनिस्ट्रेटिभ बिल्डिङ पनि करिब करिब बनिसकेका छ नै भनौँ। अब त्यसबिचमा फेरि त्यहाँ चाहिँ बाधा अडचन आयो, होइन? अब त्यहाँ चाहिँ हामीले के गर्न लागेका छौँ भन्दाखेरि नेपालका चाहिँ अब हामीले अहिलेसम्म अध्ययन गरेका हामीले हामीले सकिने चाहिँ 9 थरीका घरहरू छन्, होइन? त्यो चाहिँ अब तराईको थारू मैथिली, होइन? अब त्यसपछि अब तामाङ, नेवार, गुरुङ, मगर, शेर्पा, होइन, आर्य, किराँती गरेर हामी 9 थरीको चाहिँ घर त्यो सबै प्लानिङ भएर सबै रेडी भइसकेको छ, होइन?
ए त्यो अनगोइङ छ।
त्यो अब त्यहाँ अब यतातिर प्लानिङ भइरहेको थियो, होइन? अनि यता चाहिँ अब त्यो बिचमा चाहिँ त्यो गाउँको अब त्यो बस्ती हो, त्यो गाउँको बिचमा चाहिँ के अरे सिम्बल अफ युनिटीको रूपमा चाहिँ पृथ्वीनारायण शाहको शालिग राख्ने भनेर त्यो पृथ्वीनारायण शाहको शालिग पनि रेडी होइन?
भइसक्यो, तपाईँको यहाँ भक्तपुरको घरमै थरिरहेछ नि त,
हाम्रो भोकेसनल स्कुल होइन? त्यहाँ चाहिँ त्यही हो, अब त्यहाँ पनि लोभी पापीहरूले दुःख दिए, अब के गर्ने?
कहिले हामीले हेर्नु पाउँछ भयो?
होइन, अब चाहिँ हुन्छ कि जस्तो छ अब चाहिँ, होइन? अब हुन त अब मुद्दा अझै पनि चलिरहेको छ, तर एउटा अब भनौँ एउटा अब नेगेटिभ पार्ट त्यो छ भने पोजिटिभ पार्ट के छ भन्दाखेरि अब मैले चाहिँ अहिले अब हामी भनौँ हामी त रुल अफ ल खोज्ने हो नि त, होइन? हामी घुस खुवाउँदैनौँ, चन्दा दिँदैनौँ, कसैले हामीलाई दुःख दियो भने त अब हामीले चाहिँ नि अदालत अथवा प्रशासन नै गुहार्ने हो, होइन? अब कतिपय केसमा प्रशासनले पनि राम्रो सहयोग गरेका छन् भने अब कति बेला ठ्याक्कै अपोजिट काम गरे पनि केस छ। तर अब अहिलेसम्म भनौँ न अब न्यायालयबाट चाहिँ मैले न्याय नै पाएको छु। जस्तै मैले अघि भने नि त्यो एउटा बस्ती बनाउँदाखेरि अब त्यो मेयरले घरमा आयो, मैले नदिने बित्तिकै मलाई दुःख दिन थालिहालेँ, अनि मैले रिट हालेँ, अनि त्यो अन्तरिम आदेश त जारी भयो तुरन्तै। तर अब के गर्ने, अब त्यो मुद्दा छिर्नै 4 वर्ष लाग्यो।
हो, समय कति।
फेरि मुद्दा छिन्यो, त्यो फेरि पूर्ण पाठ आउनलाई फेरि अर्को एक वर्ष होइन, त्यो अब त्यसरी टाइम अब लस भए पनि अब हामी अगाडि चाहिँ बढिरहेको छौँ।
अर्को एक वर्ष, 5 वर्ष एकदमै लस भयो।
अहिले कहिले मुद्दा खेल्छौँ, कहिले चाहिँ काम गर्छौँ, होइन। अब त्यसो पनौतीको केस पनि त्यस्तै भयो, त्यहाँ पनि अब।
दाइले यो भनेको चाहिँ साँगाको प्रोजेक्ट?
साँगाको चाहिँ अब सुरु हुन लाग्यो।
हजुर।
अब पनौतीको जुन हामीले त्यो मैले अघि भन्नुभएको थिएँ, नौ थरीको घर, जात जातिको त्यो नमुना बस्ती चाहिँ मा चाहिँ अझै पनि मुद्दा नै चलिरहेको छ।
दाइले मलाई त्यो पहिला पहिला कुरा गर्नु भन्दाखेरि भक्तपुरमा चाहिँ मैले चाहिँ केही कुरा, धेरै कुरा जोगाउन सकेन, तर म चाहिँ पनौतीमा जोगाउँछु भनेर लागिरहनु भएको थियो। के छ?
अनि यस्तो हो, त्यो चाहिँ मेरो अब एम्बिसन कस्तो भयो अनि अब सुरुमा मैले सुरुवात गरेको त नमुना घरबाट हो, होइन। अब जुन चाहिँ मैले आजभन्दा 26 वर्ष अगाडि भन्दा अब त्यति बेला त के हुन्छ के हुन्छ, त्यो त अब त्यो त कस्तो थियो भन्दाखेरि म पौडी खेल्न नजाने पनि हाम फाले हो त्यो, होइन?
अँध्यारोमा अँध्यारै थियो।
होइन, अब तिमीलाई त थाहा छ नि, म जिटिजेडमा थिएँ, होइन, जिटिजेडको
यस्तो शानदार जागिर छोडेर।
अब तिमीले त सबै देखाएको छौ, बुझाएको छौ, होइन, कतिपय होइन, अब तिमीलाई त क्लियरली थाहा छ नि, अब त्यहाँ म कस्तो शानले बस्थेँ, होइन, ठ्याक्क त्यो छोडेर यहाँ चाहिँ कुखुराको खोरमा ल्यान्ड भएँ म।
कुखुराको खोर भएको, होइन? त्यति बेला त तपाईँको त्यो अब मठ भएको घरमा जो बस्नुहुन्थ्यो नि, होइन? यो
अनि के अरे, अब भनौँ न, तर अब त्यो चाहिँ लकिली, होइन, मेरो पहिलो प्रोजेक्ट नै सफल भयो, होइन। त्यसपछि अब ग्रान्ड सक्सेसै भयो।
ग्रान्ड सक्सेस भयो नि।
अनि त्यसपछि अब बिस्तारै अब अनि अब सुरुमा घरहरू जोगाउन थाल्यो, त्यसपछि अब पकेटहरू, दुई चारवटा घर भएको पकेटै बचाउँ भने पकेटहरू बचाउन थाल्यो। अनि त्यसपछि एम्बिसन बढ्दै गएपछि चाहिँ अब एउटा सिँगै सहरै बचाउनु पाए पो मजा आउँथ्यो त भन्ने हिसाबले अब मैले त्यति बेला दुई चार ठाउँमा ट्राई गरेँ, भएन। अनि पनौतीमा चाहिँ राम्रो पनि लाग्यो मलाई, अनि त्यो मैले त्यहाँ चाहिँ सम्भावना पनि देखेँ, होइन। अनि त्यो भएर चाहिँ अब
तपाईँ त त्यति बेला देशै एक्सप्लोर गरेर हिँड्नुहुन्थ्यो नि, कुन ठाउँमा गर्ने भनेर मलाई एकदमै याद छ नि।
म त घुम्नु घुमेँ त्यति बेला, होइन।
तपाईँ त्यो साँगाको जग्गा लिँदाखेरि। दाइ, यो नमुना घरको छ नि, किनकि नमुना घर एकदमै इम्पोर्टेन्ट छ रविन्द्रपुरीसँग जोड्ने, होइन? If there is a no
अब अहिले मैले भनौँ न, अहिलेसम्म मैले 200 प्लस प्रोजेक्ट गरिसकेँ, होइन। तर अहिलेसम्म पनि मेरो सबभन्दा प्यारो चाहिँ नमुना घर नै हो।
यो नमुना घर नभएको भए?
म रविन्द्रपुरी नै हुँदैन थियो, होइन। त्यो चाहिँ अब होइन, अब त्यति बेला अब केही न केही सोचले नै हाम फाले हो म, होइन।
एक्ज्याक्टली।
तर होइन, तर अब भिजन थियो, होइन।
नत्र त कहाँ हुन्छ? तपाईँसँग त भिजन थियो नि त।
जस्तै भनौँ न, अब तिमीलाई त थाहा छ, त्यति बेला अब मैले त्यो घरलाई रिस्टोर गरेर म बेड एन्ड ब्रेकफास्ट सुरु गर्छु भन्ने नै प्लान हो, होइन।
सिम्पल, अरूले सोच्ने
होइन। अनि त्यति बेला त कसैले सोध्दै सोध्दैन, त्यो त कसैको दिमागमै थिएन नि त्यस्तो कुरा त, होइन। अब त्यति बेला मैले
त्यो आँट, होइन, त्यो समय, त्यो उमेर पनि हो।
उमेर पनि हो।
त्यो बिहे नगर्दाखेरिको क्षण पनि हो, होइन। त्यही छ नि, यो परम्परागत वास्तुकला छ नि, सबैले त खासै नि अब त्यो अप्रासङ्गिक भन्छ नि, यो अहिले त कुरा गर्ने विषय नै होइन जस्तो कुरा गर्छ, होइन। त्यस्तो बेलामा हामी कहाँ चाहिँ नि यो डिजास्टर वा चाहिँ त्यो एकदमै हामी चाहिँ नि पछि पर्नु, त्यो सिमेन्ट भित्रिनु हो त? के छ दाइ? फेरि सिमेन्ट त यो जर्मनहरूले पनि भित्रायो, होइन?
धेरैवटा, खै अब त्यो कसले भित्रायो त थाहा छैन मलाई, होइन।
जर्मनहरूले भित्रायो।
अब होइन, जस्तै अब मैले सुनेअनुसार अहिले जुन त्यो त्रिचन्द्रको सरस्वती सदन भन्ने बिल्डिङ छ नि, त्यो भयो।
काठमाडौँको।
अनि त्यसपछि अन्नपूर्ण होटल, यिनीहरूमा नै पहिलो पहिलो भने अब भक्तपुरको वान अफ the first त मैले आफैले किनिहालेँ, होइन।
सिमेन्टको कन्स्ट्रक्सन। टनिकन।
टनिया। अनि होइन, यस्तो भयो, एउटा चाहिँ के भयो भन्दाखेरि सिमेन्ट भनेको प्रेस्टिज भयो कि सबभन्दा कुरा, होइन। त्यति बेला त ठुला बडाहरू, ठुला बडा भनौँदाहरू सबैले अब सिमेन्ट नै युज गर्न थाले।
अल्टरनेटिभ।
अनि अब हाम्रो सोसाइटी अहिले पनि त्यस्तै छ। अब अरूले अलि भनौँ न, जान्ने सुन्नेले जे गरेको छ त्यो सबैले त्यही गर्नै खोज्छन् अहिले पनि, होइन। घर चाहे घर होस्, चाहे लुगा लगाइ होस्, होइन। त्यो अब हाम्रो सोसाइटी अनफर्चुनेटली अहिले पनि त्यस्तै नै छ, होइन। आफ्नो दिमाग लगाउने होइन कि अर्कोले के गरेको छ आफूले पनि त्यही गर्ने, होइन। एउटा चाहिँ प्रेस्टिजको कुरा भयो। अनि अर्को के भयो भन्दाखेरि अब त्यो सिमेन्ट त ढ्याकढुक्कै जम्ने, होइन, माटो त जम्दैन। ओहो, यो त बलियो रहेछ कि क्या हो भने त्यो मान्छेलाई अब भ्रम फैलाउनेले भ्रम फैलाए, होइन।
विश्वास।
अब त्यो भ्रमै हो नि, होइन।
भ्रमै हो त्यो।
जस्तै भनिहालेँ ल, अब हामी भक्तपुरमा बसेका छौँ, के अरे, अब हुन त यक्षेश्वर, दत्तात्रेय, न्यातापोलो भन्दा पनि पुरानो मन्दिर हुन्। अब तर न्यातापोलोकै हामीले उदाहरण होइन, 300 वर्षभन्दा बढी पुरानो भइसक्यो।
कुरा गर्दाखेरि त्यो दस्तावेजै छ।
होइन, त्यसपछि चाहिँ त्यसले चाहिँ पाँचवटा महाभूकम्प चाहिँ थेगिसक्यो। ल ल, कुनै इन्जिनियरले मलाई सिमेन्टबाट चाहिँ 300 त छोडिदिनुहोस्, मलाई चाहिँ 100 वर्षमा त टिक्ने गरेर बनाएर देखाओस् न, होइन?
घर
त्यो सम्भवै छैन, होइन? त्यस कारण चाहिँ नि त्यो मान्छेले नबुझेर हो।
तपाईँले त्यति बेला भन्नुहुन्थ्यो कि, तपाईँलाई म रिकल गर्न चाहेको होइन, नेपालमा चाहिँ धेरै आधुनिक कुराहरू गरेर काम छैन, परम्परागतमा चाहिँ हामीले गर्नुपर्छ, होइन? अब यो चाहिँ साँझो भएर आएको छ नि, होइन? फेसनमा पनि परम्परागत नै, होइन? यो खानामा पनि हेर्नुहोस् न, होइन? वर्ल्डमै रेकर्ड राखेको छ खानामा पनि, होइन? अब हुँदा हुँदा त अब, होइन, यो ग्राफिक्समा पनि त्यस्तै छ, होइन? तपाईँलाई चाहिँ नि यो बिजोग स्थिति छ नि, तपाईँले त त्यो नलेज त 26 वर्ष अगाडि नै दिमागमा खुलिसकेको थियो नि त। तर यो बिजोग अवस्था देखेर के लाग्छ, होइन? अब कुनै पनि ठाउँमा त एजुकेसन त छैन, हामीलाई स्कुलमा, म पढेको स्कुलमा त पढाएन, होइन? अब मेरो सोसाइटीले पनि यो त गरेन, म पनि अब सिमेन्ट भएकै घरमा बस्छु, होइन? के लाग्यो त्यो बिजोग अवस्था?
अनि त्यो अब त्यो 26 वर्ष अगाडि, मलाई त्योभन्दा अगाडिदेखि नै, होइन, म आफू चाहिँ पुरै चाहिँ नि अब म बुझेर लाया भन्दाखेरि अलिकति मैले ठुलो पल्टे जस्तो देखिन्छ, होइन? मैले बुझेरै लाया हो नि। मैले त्यो कुनै जस्तै अब म यो आर्किटेक्ट, यो हाम्रो ट्रेडिसनल आर्किटेक्चर चाहिँ जोगाउनुपर्छ भनेको त्यो कुनै खोक्रो देशभक्ति होइन कि यसको विशेषता नै हो कि। अब यसको विशेषता के हो त भन्दाखेरि, भनौँ न, यो त यही नै चाहिँ नि इभल्भ भएको आर्किटेक्चर हो कि यो। त्यो भनेको के हो त भन्दाखेरि एउटा होइन, हामी एउटा महाभूकम्प आयो, त्यसमा सर्टेन विकनेसहरू देखियो, त्यसलाई इम्प्रुभ गरियो, फेरि अर्को होइन, त्यो त बिस्तारै यही नै चाहिँ नि इभल्भ हुँदै हुँदै हुँदै, होइन, अब न्यातापोलो भनेको चाहिँ हाम्रो ट्रेडिसनल टेक्नोलोजीको उत्कृष्ट रूप चाहिँ त्यो हो।
रैथाने हो। करेक्सन गर्दै
त्यहाँ न्यातापोलो बनाउन्जेलसम्म चाहिँ हाम्रो ट्रेडिसनल टेक्नोलोजी चाहिँ एउटा पर्फेक्सनमा पुग्यो भनौँ न, होइन? मैले भन्नु खोजेको के भन्दाखेरि पहिलो कुरा त अर्थक्वेक रेसिस्ट, किनभने यो देशमा कुनै पनि घर बनाउँदाखेरि अथवा कुनै पनि संरचना बनाउँदाखेरि नम्बर 1मै सोच्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले बनाएको संरचना चाहिँ भूकम्प निरोधक हुनुपर्छ है भन्ने कुरा पहिलो कुरा, होइन? अब दोस्रो कुरा के त भन्दाखेरि चाहिँ नि ब्युटी, होइन? त्यो जुन अब हाम्रो ट्रेडिसनल आर्किटेक्चरमा जुन ब्युटी छ नि, त्यो ब्युटी अब एउटा त्यो बक्स बनेर त्यस्तो चाहिँ ए कलात्मक घर बनाए मान्छे भएका मान्छेहरू त्यो घर भत्काएर चाहिँ कङ्क्रिटको बक्समा बस्न जान्छन् कि। अब त्यो त म बुझ्नै सक्दिनँ ल त्यो त, होइन? त्यो ब्युटीको सेन्स हुन्छ नि, होइन? एउटा कुरा त्यो भयो। अनि तेस्रो कुरा के छ भन्दाखेरि अब अहिले मलाई संसारभरि नै जब यो सस्टेनेबल आर्किटेक्चरको कुरा त्यो कन्फरेन्स हुँदाखेरि मलाई स्पिकरको रूपमा बोलाउँछन्, होइन? अब ए बाबा, त्यो मैले चाहिँ मैले त आफ्नो देशको सम्पदा जोगाउन खोजेको हो नि, होइन? त्यति बेला मलाई सस्टेनेबल आर्किटेक्चर के हो भन्ने थाहै छैन। होइन? अब अहिले चाहिँ मैले जे काम गरेको छु त्यो सबै काम नै सस्टेनेबल आर्किटेक्चरभित्र पर्दो होइन?
रहेछ, पछि डिफाइन गरियो।
त्यो अब अहिले भनौँ न, म संसारभरि नै मलाई चाहिँ स्पिकरको रूपमा बोलाउँछ, होइन? भन्न खोजेको के हो त भन्दाखेरि ए बाबा, अब हाम्रो पुर्खाले बुझेर गरे कि नबुझेर गरे थाहा छैन, तर त्यो भनौँ न एउटा त्यो आर्किटेक्चर
र सस्टेनेबल होइन, त्यति गहिरो छ।
भयो, त्यसमाथि त्यो इकोलोजिकल पनि भयो, अब हेल्थलाई एकदमै राम्रो, होइन?
जियोग्राफिकल पनि।
होइन? अनि त्यसपछि अब भनौँ न, अब जाडोमा न्यानो, त्यही होइन, गर्मीमा शीतल हुने भन्दा त्योभन्दा ठुलो कुरा के चाहियो, होइन? अब यी सबै कुरा चाहिँ ले गर्दाखेरि नै अब हाम्रो वास्तवमा
चाहिँ यो दाइ, तपाईँले आफ्नो 50 इयर्सको जन्म जयन्ती मनाउँदाखेरि होइन दाइ, आरपी फाउन्डेसन।
40 इयर्स।
40 इयर्स, ए म त 50 वर्षको भन्ठानेको।
50 वर्ष तिमी आउँदै आएनौ नि।
दाइले बनाएन होला। 40औँ जन्म जयन्ती मनाइराख्दाखेरि तपाईँले एउटा एकदमै, होइन, सरप्राइज एउटा घोषणा गर्नुभयो, होइन, भक्तपुरको नमुना घरको त्यो आँगनमा त्यो साँझ
तिमीहरूलाई साक्षी राखेर।
हामीलाई पनि जिम्मेवारी दिएर त्यो आरपी फाउन्डेसन तपाईँको यो 20औँवटा परियोजना मध्येमा अलग, होइन, कहाँबाट त्यो आँट छ नि, त्यो कसको प्रेरणा थियो कि के थियो?
होइन, मलाई अब त्यो धेरै कुराको सम्मिश्रण हो। एउटा के थियो भन्दाखेरि अब मैले जुन यो ट्रेडिसनल आर्किटेक्चर भनेको वास्तवमा मैले जिरोबाट सुरु गरेको हो, होइन? त्यो न किताब।
Financially zero?
होइन, फाइनेन्सियल्ली पनि, फाइनेन्सियली त थियो, होइन, भने मतलब नलेजको हिसाबले, होइन, जुन न किताब पढ्न पाइन्थ्यो, न कसैले सिकाउँथे, होइन?
न कोही अग्रज।
कोही थिएन, होइन? तर त्यो अब त्यसलाई त अहिले हामी चाहिँ हाम्रो टिमले त कसैले हामीलाई न्यातापोलो मन्दिर बनाइदियो भने पनि हामी बनाउन सक्ने स्थितिमा पुगिसक्यौँ अहिले त।
सकिन्छ?
सकिन्छ मजाले।
ए हो र?
होइन।
तपाईँकै लिडरसिपमा बनाउन सकिन्छ? अर्को यहाँ गोकर्णमा एउटा बनाउनु पऱ्यो भने सकिन्छ?
मजाले। सकिन्छ, होइन। होइन, हामी बनाउनु पनि लागिसकेको थियो, त्यो प्रोजेक्ट चाहिँ फेल भयो, होइन।
सपना छ?
होइन, हामीले होइन कि हामीले त्यो बनाउने कमिसन नै पाइसकेको थियो।
ए ए ए
अनि त्यो चाहिँ विभिन्न कारण, अब भनौँ न, त्यो अब हामीभन्दा क्लाइन्ट जान्ने हुनु खोज्यो भने प्रोजेक्ट सफल हुँदैन, होइन? ठिकै छ।
त्यो पनि रमाइलो।
होइन, न्यातापोलो भन्दा अग्लो मन्दिर बनाउन लागिसकेको थियौँ हामीले।
ए ए नेपालमै?
नेपालमै। तर त्यो अब
के कारणले
कुरा नमिलेर हामी गर्दैन, अरूलाई लाउनुहोस् भनेर छोड्यो। अब अरू बनाउन सक्ने को थियो र, होइन?
ए ए
अनि त्यसपछि चाहिँ नि होइन, अनि त्यो त मसँगै मऱ्यो भने त, होइन, त्यो त जस्तै अब अहिले नै मलाई चित्त दुख्ने कुरा के छ भन्दाखेरि हाम्रो कैयौँ नलेजहरू मरिसक्यो कि, होइन? अब मैले त त्यसलाई त इन्स्टिट्युसनलाइज त गरिदिनु एउटा कुरा त्यो थियो।
गर्नु पऱ्यो।
अनि अर्को कुरा के थियो भन्दाखेरि अब भनौँ न, कमाउनेलाई त जति कमाउँदा पनि पुग्दैन यो देशमा, होइन? अब मलाई त पुगिसक्यो, होइन? पुगिसकेपछि त अब के गर्ने त, होइन? अब यता इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो भन्ने पनि दिमागमा थियो। अर्को चाहिँ ल एउटा चाहिँ भनौँ न, अब यो भनौँ न, अब यो देशमा अब भनौँ न, आफूलाई पुग्दो भइसकेपछि त त्यो त देशलाई अथवा जनतालाई त दिनु पऱ्यो नि त, होइन? त्यो अब यहाँ त मभन्दा धनाढ्यहरू कति छन् कति छन्, होइन? तर उनीहरूलाई के छ भन्दाखेरि भोलि पर्सि मर्ने बेला त्यो सबै सँगै लिएर जान्छु भन्ने छ उनीहरूलाई।
भ्रम छ, होइन?
होइन, अनि उनीहरूलाई पनि आएको अब भनौँ न, मैले मेरो कामले दुई चारजनाको मात्र आँखा खुल्यो भने पनि त्यो ठुलो कुरा हुन्छ भन्ने हिसाबले अनि मैले चाहिँ अनि त्यही अब तिमीले त्यो इभिनिङको कुरा, होइन, त्यो चाहिँ अनि मैले डिसाइड गरिसकेको थिएँ। अनि घोषणा चाहिँ त्यो दिन गरेँ हो, होइन, मेरो 40औँ जन्मदिनमा, होइन? त्यहाँ त मैले जहिले पनि एउटा पार्टी मनाउने पनि चलन थियो, होइन? अनि त्यसमै दिनमा चाहिँ अनि मैले
एउटा सेलिब्रेसन्स। तपाईँले अहिलेसम्म कमाउनु भएको त्यो दिन चाहिँ नि?
त्यो दिन चाहिँ मैले आफ्नो ठ्याक्क जति थियो मेरो लगभग प्रपर्टी, त्यसमध्ये आधी प्रपर्टी चाहिँ मैले डोनेट गरेँ हो।
अहिले जस्तै मैले थाहा भएको छ नि दाइले, होइन, अब भोकेसनल स्कुल नेपालमा सायद पहिलो कन्सेप्ट होला, होइन?
होइन, जुन हिसाबले हामीले सुरु गऱ्यौँ त्यो चाहिँ पहिलो नै हो। किनभने यहाँ त अब कि त डिप्लोमा भन्ने छ, होइन, कि चाहिँ 3 महिने 2 महिने त्यस्तो ट्रेनिङहरू मात्रै छ, होइन? अब मैले चाहिँ त्यो डिप्लोमा पनि सोचिनँ केही पनि। मैले चाहिँ के सोचेँ भन्दाखेरि कति कति ट्रेनिङ लिएपछि चाहिँ त्यो व्यक्ति चाहिँ सक्षम हुन्छ भन्ने हिसाबले धेरैचोटि धेरै हामीले चाहिँ विचार विमर्श गरेर अनि ल एक वर्षको चाहिँ ट्रायल गरेर हेरौँ भनेर एक वर्षको ट्रेनिङ सुरु गरे हो, जुन चाहिँ अब पहिलो उसमा नै सक्सेसफुल भयो, होइन?
पर्फेक्ट हुन्छ।
अनि त्यसपछि अब त्यही अब हामीले त्यो कति 2013देखि सुरु गरे हो। अब त्यो अहिलेसम्म पनि हामी हाम्रो ट्रेनिङ चाहिँ एक वर्ष।
अहिले कहाँ पुग्यो दाइ भोकेसनल स्कुल?
जस्तै हाम्रो पहिलो त पनौतीमा हो, होइन? अब त्यहाँबाट चाहिँ हाम्रो अब भनौँ न, हाम्रो क्यापासिटी 65 स्टुडेन्ट्स पर इयर थियो। अब 2015मा भूकम्प आएपछि त डिमान्ड त ह्वात्तै बढिहाल्यो। अनि त्यसले गर्दाखेरि अनि हामीले सेकेन्ड भोकेसनल स्कुल चाहिँ यहाँ भक्तपुरमा खोल्यौँ। अनि त्यो खोल्दा खोल्दै अब के रियलाइज हुन थाल्यो भने ए बाबा, यो देशलाई चाहिने कुरै यही रहेछ। किन भन्दाखेरि अब एकातिर हाम्रा अनस्किल्ड युथहरू चाहिँ मिडल इस्टमा गएर दुःख पाइरहेछन्, होइन? अब यहाँ चाहिँ अब बाहिरका मान्छेहरू चाहिँ काम गरिरहेछ, स्किल अब धेरै जसो इन्डियाबाटै आएर चाहिँ काम गरिरहेछ। कस्तो विडम्बना, होइन? हाम्रा चाहिँ अनस्किल उता गएर दुःख पाउने, अनि अरू कहाँ आएर यहाँ काम गरेर पैसा कमाएर लाने, होइन? अनि त्यसपछि यसलाई त ब्रेक गर्नु पऱ्यो भनेर चाहिँ त्यो हिसाबले अनि हामीले चाहिँ अब यो इलेक्ट्रिसियन, प्लम्बरहरूको पनि, होटेल म्यानेजमेन्टहरू त्यस्तो सुरु गऱ्यौँ। त्यो पनि एकदमै सफल नै भयो त्यो पनि।
यो तेस्रोको चाहिँ अहिले दाइले भन्दै हुनुहुन्थ्यो नि।
त्यसो अब यस्तो त्यो भनिहाल्ने नि, अब म एक्लैले त के सकौँला र, होइन? एटलिस्ट मैले चाहिँ ल हेर है, यसो गऱ्यो भने चाहिँ होइन, देशलाई एउटा टेवा पुर्याउन सकिन्छ भने देखाइदिउँ भनेर चाहिँ अब फेरि यहाँ त एकदम भव्य रूपमा नदेखिकन मान्छेको दिमागमा छिर्दैन, होइन?
सम्भावना छ। आकर्षण हुँदैन।
त्यही भएर अब अहिले चाहिँ हामीले पनौतीमै भनौँ न तेस्रो चाहिँ नि भोकेसनल स्कुल बनाउँदैछौँ, जहाँ चाहिँ हामीले 1000 जनासम्मलाई चाहिँ ट्रेनिङ दिन मिल्ने चाहिँ ठाउँ बन्दैछ।
यो पछि तपाईँको अलिकति मलाई मन छोएको प्रोजेक्टमा त्यो चोरेर होइन हराएर गएको मूर्तिहरूको चाहिँ प्रतिलिपि कपी बनाएर, रेप्लिका बनाएर म्युजियम गर्ने, त्यो कन्टिन्यू छ के छ?
छ। त्यो पनि कस्तो भयो भन्दाखेरि अब जस्तै अब नमुना घर अब मैले सुरु गर्दा त सबैले यो बौलायो नै भने अब होइन, होइन।
त्यो त स्वाभाविक
अनि तर पछि नमुना घर बनिसकेपछि त त्यसले एउटा ठुलो चाहिँ नि अवेरनेस क्याम्पेन गर्यो नि, मान्छेहरू आउने हेर्ने हो होइन, अब मेरो पनि बनाइदिनु पऱ्यो भन्ने अथवा मलाई पनि आइडिया दिनुहोस् न भन्ने। त्यो त मान्छे अब ठोस रूपमा भन्नु पर्दाखेरि जसले मलाई चाहिँ बौला भनेको थियो उसैले ए बाबु मेरो घर पनि रिस्टोर गर्नु पऱ्यो भन्न आए होइन। भन्न खोजेको के भन्दाखेरि त्यसले त एउटा अवेरनेस ल्यायो होइन। अनि त्यो अब यस्तो यही अब जहाँ गर्दै जाने क्रममा चाहिँ अब हामीले 2002 मा एउटा एक्जिबिसन गरेको थियौँ हामीले यहाँ नेपालमा र अनि पछि जर्मनीमा पनि गऱ्यौँ। अनि त्यो एक्जिबिसन गर्ने क्रममा के थाहा भयो त भन्दाखेरि हाम्रो त हजारौँ मूर्तिहरू चाहिँ चोरी भएर विदेश गएर छ, अनि अझै पनि धमाधम चोरी हुँदै रहेछ भन्ने देखियो होइन। अब त्यो चाहिँ कसरी रोक्ने भन्ने त्यो चाहिँ यसो अलिकति मेरो चाहिँ अब सूक्ष्म अध्ययन हुन थाल्यो। अनि के देखियो त भन्दाखेरि अब रक्षक नै भक्षक भएपछि त होइन कसरी चाहिँ त्यसलाई जोगाउने होइन भनेपछि अब यो चाहिँ कम्युनिटीलाई नै अवेर नगरी त भएन होइन। अनि कम्युनिटीलाई कसरी अवेर गर्ने त भन्दाखेरि जस्तै भनौँ न अब कतिपय केस त कस्तो देखियो भन्दाखेरि ए अब यो तातो ओछ्यान कहाँ छोडेर बाहिर निस्किन भनेर सोच्दाखेरि पनि मूर्ति चोरी भयो होइन। ए बेकारमा किन रिस्क लिने भनेर पनि चुप लगाएर बसिदिँदाखेरि पनि मूर्ति चोरी भयो होइन। एटलिस्ट तिनीहरूलाई अब त्यो तातो ओछ्यान छोड्ने कसरी बनाउने होइन, यो त मेरो देशको सम्पत्ति हो भनेर अथवा चाहिँ त्यो मान्छेमा हो त्यो हुटुहुटी कसरी पैदा गर्ने भन्दाखेरि चाहिँ अनि मेरो दिमागमा के कुरा आयो भन्दाखेरि अब यो म चाहिँ अब एकदम स्टोरी टेलिङ टाइपका होइन, जसले जुन मूर्तिले एकदमै स्टोरी चाहिँ टेल गर्न सक्छ, चोरिएका मूर्तिहरू 50वटाको चाहिँ म चाहिँ नि रेप्लिका बनाउँछु होइन। अनि त्यसपछि त्यो म्युजियमलाई चाहिँ यस्तोसम्म ड्रामाटाइज गर्छु कि कुनै पनि नेपाली त्यहाँ छिर्यो भने उसको मनलाई रुवाइदिने हो कि, ताकि ऊ चाहिँ ओछ्यान छोड्न पनि तयार होस् होइन, घरमा लाठी मुङ्ग्री खुकुरी जे छ त्यो लिएर बाहिर निस्कियोस् चोरी हुन आयो भने, अथवा अब चोरी नभएकालाई पनि ओ यसलाई कसरी चाहिँ जोगाउने भन्ने चाहिँ त्यो चाहिँ उनीहरूमा चाहिँ त्यो चाहिँ इनिसिएसन आओस् भन्ने किसिमले चाहिँ हाम्रो म्युजियम बनाउने सोच भयो होइन।
इमोसनल
चाहिँ अहिले चाहिँ अब अहिलेसम्म त खुलिसक्यो, अब हामी चाहिँ भूकम्पले गर्दाखेरि रोकियौँ, त्यसपछि यो कोभिडले गर्दा रोकियो।
विभिन्न
तर अब अहिले चाहिँ हाम्रो करिब करिब अब 50वटै मूर्ति तयार भइसकेको छ। त्यो अब चोकमा राख्ने मूर्ति चाहिँ अलि हाम्रो त्यो अब फेरि मेरो अब त्यो म अलिकति क्रेजी आइडिया भएको मान्छे होइन। अब मूर्ति चाहिँ एकदम ठुलो मूर्ति बनायो भने चाहिँ चोरी हुँदो रहेछ भन्ने पनि थाहा भयो मलाई होइन। अनि त्यो अनि त्यो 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 मेसेज दिनलाई पनि किन भन्दा यहाँ त क्रेन लगाएर पनि चोर्न लागेको थियो सुनिन्छ होइन।
लानै नसक्ने गरी
भनेपछि क्रेन लगाएर पनि चोर्न नसक्ने मूर्ति बनाउँछु म भनेर चाहिँ होइन। अब एउटा ठुलो ढुङ्गा चाहिँ यहाँ खोजियो, यहाँ पाइएन। अनि पछि एकजना चाहिँ उता राजस्थानमा चाहिँ ठुल्ठुलो मार्बल पाइन्छ भन्ने कुरा भयो। ल भनेपछि अनि ल सबभन्दा ठुलो कत्रो मार्बल ल्याउनु सकिन्छ ल ल्याउनु पऱ्यो भनेर चाहिँ मैले राजस्थानदेखि 14 टनको मार्बल ल्याएको छु।
ओहो, त्यो पनि ल्याइसक्यो काठमाडौँ नेपालमा?
16 चक्काको ट्रकमा राखेर त्यो।
ए ए ए ए
अनि अब त्यो अब राजस्थानबाट काठमाडौँसम्म ल्याउन जति जति त्योभन्दा 10 गुणा गाह्रो के हो भने काठमाडौँबाट पनौती छिराउनलाई भयो कि होइन।
लगानी ए आफ्नो देशमै।
तर त्यो होइन नि अब त्यो के भन्छ मान्छे क्रेजी भएपछि जे पनि गर्छ भन्छ नि होइन। त्यो चाहिँ अब त्यो मूर्ति चाहिँ अहिले करिब करिब अब त्यो 14 टनको मूर्ति अहिले बनाउँदा बनाउँदै करिब 9-10 टनको चाहिँ भयो अहिले होइन। अनि त्यो चाहिँ अब कस्तो छ भन्दाखेरि त्यो मूर्ति त्यो जग्गामा छिराएपछि मात्र अनि बिल्डिङ बनाउन मिल्छ कि, पछि बिल्डिङ बनाइसकेपछि त्यो मूर्ति छिराउन त मिल्दैन।
ए पहिल्यै स्थापना गरेर मात्र होइन।
त्यो मूर्ति बन्दैछ अहिले होइन। त्यो सिद्धिने बित्तिकै अनि म्युजियमको कन्स्ट्रक्सन पनि सुरु हुन्छ।
यो एउटा भयो होइन दाइको। अर्को चाहिँ त्यो अलि एम्बिसियस प्रोजेक्ट त्यो होमियोप्याथी हो।
होमियोप्याथी भन्दा नि अब यो जस्तै भने अब कसैले चाहिँ केयर नगरेपछि चाहिँ जोगाउँ भनेर जोगाउनु मन लाग्छ होइन। त्यसमा चाहिँ अब छ हाम्रो।
त्यो कन्टिन्यू छ नि?
अब होमियोप्याथीमा भनौँ न, अब मैले होमियोप्याथी औषधि मात्रै खान थालेँ त भइसक्यो कति वर्ष अब त्यो।
20 वर्ष, 25 वर्ष भइसक्यो।
कहाँ, 40 वर्ष बढी भइसक्यो, होइन? होइन, यो किन भन्दाखेरि अब यो एलोप्याथिक औषधि छ, त्यसको लागि पनि हामी थ्याङ्कफुल चाहिँ हुनुपर्छ, होइन? तर एलोप्याथिकलाई चाहिँ अल्टरनेटिभ बनाउनुपर्छ। पहिला हामीलाई कुनै पनि, जस्तै भनौँ न, हाम्रो बुवा बाजेहरूको पाला त रुगा लाग्यो, यताउता भयो भने घरमै औषधि बनाएर खाने हो नि त। अब अहिले त हाच्छिउँ गर्न पाएको छैन, हस्पिटल कुद्छन्, होइन? अब त्यो चाहिँ अब फेरि त्यही औषधि खाएर अर्को रोग पनि थपिन थाल्छ कि। अनि त्यसो चाहिँ नहोस् भन्ने हिसाबले, होइन, त्यो मान्छेलाई चाहिँ कुनै रोग लाग्यो भने पहिला होमियोप्याथी अथवा आयुर्वेदिक अथवा भनौँ न जुन अल्टरनेटिभ हिलिङहरू हुन्छ, त्यसमा जाने हो। त्यसले भएन भने मात्र एलोप्याथिकमा जानुपर्छ भन्ने मेरो सोच हुनाले अनि मैले चाहिँ यो अब होमियोप्याथिक, आयुर्वेदिक लगायतका यो हिलिङहरूलाई पनि म चाहिँ संरक्षण पनि प्रमोट पनि गर्दैछु।
अरू धेरैले नदेखेको, तर मैले चाहिँ देखेको कि तपाईँले, होइन, त्यो काठमाडौँ युनिभर्सिटीको स्कुल अफ आर्ट त्यो इस्टाब्लिस गर्दाखेरि कक्षा कोठामा तपाईँले सम्पदाका कुराहरू पढाइराखेको त्यो न्यू कमर्सहरूलाई, होइन, त्यो पनि अर्कै परिचय थियो नि त।
होइन, त्यो पनि होइन, अब यस्तो छ, जस्तै अब हामी चाहिँ कलामा, वास्तुकलामा यस्तो धनी छौँ, होइन? अब यो चाहिँ हाम्रा विद्यालय, हाम्रा कलेजहरूमा पढाइँदैन कि। त्यो चाहिँ त्यो एकदमै दुःख लाग्दो कुरा हो कि सारा संसारका मान्छे चाहिँ त्यही हेर्नलाई यहाँ आउँछन्।
किन आउने, होइन, नेपालमा?
होइन, अनि हाम्रो पाठ्य पुस्तकमा चाहिँ त्यो नहुनु चाहिँ एकदमै दुःखको कुरा हो कि, होइन? जस्तै अब मैले ललित कला पढेँ, अब त्यो हिस्ट्री अफ वर्ल्ड आर्ट चाहिँ पढाइन्थ्यो त्यहाँ।
नेपालको आर्ट।
नेपालको चाहिँ पढाइएन, होइन? अब त्यो भयो। पछि म अब म यता अब आर्किटेक्चरमा लागिसकेपछि अब भनौँ न, सारा संसारको चाहिने नचाहिने कुरा चाहिँ सिकाइन्छ, होइन? जस्तै भनौँ न, अब हाम्रो आर्किटेक्चर भनेको अब त्यो मिडल एजको आर्किटेक्चर भनौँ न, त्यो अब मिडल एजमा नै कम्पिटिसन गरे भए पनि टप 10मा पर्थ्यो। ल, अहिले पनि संसारभरिको चाहिँ नि आर्किटेक्चरको कम्पिटिसन, मिडल एजको आर्किटेक्चर कम्पिटिसन गराउनु त भनेर गराउने हो भने पनि अहिले पनि टप 10मा पर्छ हाम्रो आर्किटेक्चर, होइन? भने अब त्यस्तो चाहिँ नपढाउनु भनेको चाहिँ धेरै ठुलो विडम्बना हो कि, होइन? अब अहिले पनि अब त्यति बेला त थिँदै थिएन जति तिमीले जति बेला कुरा गरेको, होइन? अब अहिले पनि अब जति मात्रामा हाम्रो चाहिँ हाम्रो आर्किटेक्चर पढाइनु पर्ने हो, होइन, नेपालका कलेज अथवा युनिभर्सिटीहरूमा र हाम्रा स्कुलहरूमा जति चाहिँ नि कला संस्कृतिको कुरा पढाइनु पर्ने हो, त्यो अझै पनि छैन, होइन? अनि त्यो भए हुनाले अब त्यति बेला चाहिँ ठ्याक्क त्यो अपर्च्युनिटी भयो, होइन? अनि भनौँ न, मलाई प्राउड के छ भन्दाखेरि त्यति बेला म र एकजना हाम्रो ब्रिटिस टिचर हुनुहुन्थ्यो, एडन भन्ने, हामी दुईजना मिलेर नै यो काठमाडौँ युनिभर्सिटीको Department of Art and Design चाहिँ हामी दुईजनाले नै
सुरु गऱ्यौँ। ओपनिङ गर्नु।
उहाँले चाहिँ अब म्यानेजमेन्ट पार्ट हेर्नुहुन्थ्यो, मैले चाहिँ करिकुलमदेखि सबै।
तपाईँको त सपना थियो, होइन, भक्तपुरमै हुनुपर्छ भन्ने?
होइन, भक्तपुर अब जस्तै भनौँ न, आर्ट कलेज भनेको भक्तपुरमै हुनुपर्छ, भक्तपुरभन्दा बेटर कुनै ठाउँ छँदै छैन, होइन?
काठमाडौँ काम छैन।
अब त्यो अब मान्छेले अब सोच्दाखेरि चाहिँ यो भक्तपुरै भएको हुनाले भक्तपुरमा राख्यो भन्ने सोचे, अब पछि चाहिँ अब अब मैले पढाउन्जेल चाहिँ अब फेरि मेरो चाहिँ कस्तो छ भन्दाखेरि अब त्यो मेरो काम चाहिँ जन्म दिने मात्र काम हो कि, त्यो फेरि हुर्काउने काम चाहिँ मेरो होइन।
होइन? अब कारण छ। बुझ्नेले।
हुर्काउँदा चाहिँ अब मैले जुनसुकै होइन, अब त्यो पनि मैले अब भनौँ न, मेरा विद्यार्थीहरूलाई यस्तो गरेर तयार गरेँ कि पछि मैले छोडेपछि मेरै विद्यार्थीहरू नै मेरो सक्सेसर भए, होइन?
अरू एलिमेन्ट्सहरूले काम गर्नु पऱ्यो।
अनि त्यति बेला चाहिँ त्यही हो, मेन चाहिँ मेरो नेपाली कला पनि सिकाइयोस्, होइन, पढाइयोस्, प्लस अरू पनि अलिकति अब भनौँ न, यहाँ हाम्रो युनिभर्सिटीहरूको चाहिँ त्यो अपडेटेड हुने चलन नै भएन कि। अब त्यो यस्तो ब्युरोक्रेटिक छ कि संसार कहाँ पुगिसकेको हुन्छ, हामी कहाँ चाहिँ त्यो आजभन्दा 10-20 वर्ष अगाडिको पढिरहेको हुन्छ। अनि अलिकति त्यो कलेजलाई पनि मैले जसरी चाहिँ नि दुःख सङ्घर्ष गरेर पढेँ, मेरा भावी पिँढीले चाहिँ अझ राम्रोसँग पढ्न पाउन् भनेर चाहिँ त्यो गरेको हो।
त्यस्तो गर्न नपरोस्, अरविन्द दाइ, होइन, एकजना मान्छेले कतिवटा प्रोजेक्टहरू गर्न सकिन्छ, होइन? कति, होइन, यो त मैले देखेको, मैले नै अनुभव गरेको कुराहरूमा गरेको भयो, होइन? अब लास्ट टाइम तपाईँ कहाँ एनबिएमा भिजिट गर्दाखेरि तपाईँले एउटा गजबको कोठा देखाउनु भयो, होइन? त्यो एकदमै लोभ लाग्दो, होइन? यो विश्वमा कहीँ नभएको जस्तो यो किताब सङ्कलन कि दाइले त्यो जुन त्यो लाइब्रेरीको जुन कन्सेप्ट गर्नुभएको छ नि, त्यो त वान म्यानले त असम्भवै कुरा हो नि।
होइन, अब त्यो भनौँ न, संसारमा जुनसुकै ठुलो कुरा पनि एकजनाबाटै सुरु भएको हुन्छ कि होइन। अनि पछि होइन, त्यो भनौँ न, अब त अब अहिले त संसारलाई त्रसित बनाउने चिज भनेकै एटम बम भएको छ होइन। त्यो पनि एउटा उनीहरू त अब एकजना भन्दा नि अब एउटा जोडीले गरे हो भनौँ न, सुरु गरे काम हो नि त त्यो त।
त्यही त।
होइन, अब अहिले त्यसका पोजिटिभ पक्षहरू चाहिँ होइन पनि छन् होइन, एटम एनर्जीले गर्दा
यहाँ बिजुलीहरू यस्तो आइरहेको छ होइन,
भएको छ भने अब हतियार बन्नाले संसारलाई त्रसित पनि बनाएको छ। त्यस कारण चाहिँ नि अब सुरु गर्ने त एकजनाले नै हो। अनि
लाइब्रेरीको अलिकति किताबको कलेक्सन कसरी?
अब कस्तो अनि गजब भन्दाखेरि कस्तो छ भन्दाखेरि अब मलाई यो देश र यो देशका मान्छेहरूलाई फाइदा हुने कुनै पनि कुरा हो भने म गरिहाल्छु कि होइन।
गजबको किताबहरू होइन? किराँतकालीन र लिच्छवीकालीन
ठ्याक्क त्यहाँ अब लकिली को देखियो भन्दाखेरि अब एकदम एउटा रेयर नेपाल र यहाँ नेपाल र नेपाल यो रिजन भनौँ न, यो साउथ एसियन र हिमालयन रिजन सम्बन्धी रेयर बुकहरूको कलेक्सन
तपाईँसँग छ?
होइन, एउटा मसँग भन्दा एकजना अब अमेरिकन प्रोफेसर, कोलम्बिया युनिभर्सिटी प्रोफेसरले चाहिँ गर्नुभएको छ होइन। अब विदेशीहरू पनि दुई थरी हुन्छन् कि, एक थरी चाहिँ यो देशलाई लुट्ने होइन, अर्को चाहिँ यो देशलाई माया गर्ने। अब उहाँहरू चाहिँ त्यो उहाँहरूलाई चाहिँ भनौँ न अब त्यो किताब उतै बेच्दै भए पनि त उनीहरूले त उनीहरूको चाहिँ के सोच भयो भने यो नेपाल सम्बन्धी किताबहरू हुन्, यो नेपालमै फर्किनुपर्छ भन्ने उहाँहरूको सोच भयो।
संरक्षित गर्ने। राम्रै आम्दानी हुन्थ्यो होला।
अब त्यसपछि अब उहाँहरूले चाहिँ कसलाई हस्तान्तरण गर्ने यो भन्ने राइट इन्स्टिट्युसन भेट्नु भयो होइन। अब त्यस्तो चिज त चाहिँ अब जसै भए पनि यो देशमा ल्याउनै पर्छ भनेर म दिलो ज्यान दिएर लागेँ होइन। अनि उहाँहरूलाई पनि कन्भिन्स गराउन सकेँ र अहिले चाहिँ अब भनौँ त्यो 5000 प्लस त्यस्तो रेयर बुकहरू चाहिँ चाहिँ अब हाम्रो देश अथवा हाम्रो भक्तपुरमा आएको छ होइन।
दुर्लभ किताबहरू
त्यो चाहिँ एउटा खुसीको कुरा हो र अब खुसीको कुरा के भन्दाखेरि अब अरू 3जना डोनर भेटिसक्यौँ कि अब त्यो मैले जुन हिसाबले माया गरेर सम्मान गरेर त्यो किताबहरूलाई राखिदिएँ, त्यो देखेपछि उहाँहरू प्रभावित हुनु।
एकदमै गर्वको कुरा हो यो त। सुरुवात गरिसकेपछि
फेरि अहिले त कस्तो हुन्छ भन्दाखेरि अब त्यो किताबहरूको महत्त्व घट्दै गएको छ कि संसारभरि नै, त्यो नबुझेर त्यो पनि फेरि
एआई आएर हो कि?
अब एआई छ होइन, हरेक कुरा आए होइन। अब त्यो भनौँ न अब रुचि भन्ने कुरा त बाल्यकालदेखि भयो भने न रुचि बढ्दै जाने हो होइन। अब त्यो अब जन्मिन पाएको छैन हातमा मोबाइल थमाइदिएपछि त होइन, अनि त्यो के जाने किताब पढ्ने रहर अथवा किताब के हो, किताबको जुन महत्त्व त्यो त त्यो चाहिँ अब त्यो बुझ्ने मान्छेको चाहिँ कमी हुँदै गइरहेछ संसारभरि नै।
कमी
अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यो जोसँग चाहिँ त्यस्तो कलेक्सन छ होइन। अनि अब उनीहरूको लागि त म त एकदमै एप्रोप्रिएट मान्छे भएँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अरू अरू भनौँ न अब त्यो अब यो अब एकातिर हाम्रो अब ठुलो भोकेसनल एकाडेमी बन्दैछ होइन पनौतीमा।
पनौतीमा।
अब यो कुनै दिन चाहिँ यहाँको सबै भोकेसनल ट्रेनिङ चाहिँ पनौतीमा सर्छ। अब यहाँको भोकेसनल एकाडेमी चाहिँ नेपालकै सबभन्दा ठुलो चाहिँ रिसर्च लाइब्रेरी बन्ने चाहिँ त्यो सम्भावना मैले देखिसकेको छु।
ओके दाइ, यो त मैले थाहा भएको प्रोजेक्टहरू भयो नि, के छ एउटा मैले थाहा नभएको त्यो छ रनिङमा?
होइन, अब त्यो तिमीले अघि नै भनिहाल्नु, म त सपना देखिरहने मान्छे हो होइन। अब मैले भनिहालेँ नि, अब देशलाई राम्रो हुने कुनै पनि कुरा भयो भने म गरिहाल्छु।
त्यही त यो दाइले भन्न अप्ठ्यारो भन्नु, तपाईँ अब भोलिदेखि त विदेश यात्रामा जानुहुँदैछ होइन?
पर्सि।
पर्सिबाट। त्यो क्रिमिनल त्यो के?
त्यो चाहिँ अब मलाई मात्र होइन, हुन त सिँगै देशलाई खुसी लाग्नुपर्ने कुरा हो होइन।
त्यो नयाँ
त्यो हेरिटेज क्राइमको चाहिँ एउटा इन्टरनेसनल कन्फरेन्स हुँदैछ इटलीमा।
इटलीमा।
त्यसको लागि चाहिँ मलाई स्पिकरको रूपमा बोलाएको छन् होइन। अनि अब त्यो एउटा त अब मैले अथवा यो देशले पाएको सम्मान हो त्यो। र त्योभन्दा ठुलो कुरा के हो भन्दाखेरि त्यहाँ त अब त्यो ठाउँमा चाहिँ के अरे त्यो एक्टिभिस्टहरू पनि हुन्छन् र चोरहरू पनि आएको हुन्छन् यहाँ होइन।
एकै ठाउँ होइन?
त्यो पुलिस पनि आउनु हो त्यहाँ चाहिँ अब भनौँ न डिप्लोमेटिकली होइन, अब हाम्रा चोरिएका चाहिँ हाम्रा देवी देवताहरूलाई फिर्ता ल्याउनलाई चाहिँ पहल गर्नलाई एकदमै राइट ठाउँ हो कि त्यो
पुलिस पनि होइन, चोर पनि एकै ठाउँ। यहाँ चाहिँ प्रेजेन्टेसन गर्नुपर्ने राइट प्लेटफर्म। ओके,
त्यहाँ चाहिँ अब म एकदमै सशक्त तयारीमै जुटेको छु अहिले।
त्यही त दाइ, शुभकामना होइन। यो अब अलिकति हाइपोथेटिकल एउटा कुरा सुन्नु पऱ्यो दाइले। यस्तो होइन, सङ्घर्षको कुराहरू, एकदमै तपाईँको हार्ड वर्किङको कुराहरू, सफलताको कुराहरू गरिरहेको, फेरि के शून्यबाट सुरु गर्नु पऱ्यो भने होइन, न पैसा न सम्बन्ध होइन, के फरक हुन्छ होला, केबाट चाहिँ सुरु गर्न चाहनुहुन्छ होइन? त्यस्तो केही आयो भने तपाईँले कुन चाहिँ प्रोजेक्टबाट चाहिँ म चाहिँ यो एउटा चाहिँ गर्न पाए जस्तो हुन्छ भनेर चाहिँ?
होइन, अब भनौँ न, अब मेरो बाँकी जीवन भनेकै अब अझै पनि नेपालमा भनौँ न, अब दुःखको कुरा के भन्दाखेरि विगत 50 वर्षमा हामीसँग चाहिँ जति चाहिँ भनौँ न ब्युटिफुल आर्किटेक्चरहरू थियो होइन, त्यसको 90% हामीले सिध्याइसक्यौँ होइन। अब करिब करिब 10% बाँकी छ, त्यो पनि प्रचुर नै छ कि होइन। अब त्यसलाई होइन, अब त्यो मेरो जीवनभरमा त्यो जोगाउन पनि गाह्रो गाह्रै छ।
इनफ छ। धौधौै हुन्छ।
धौधै छ। अनि पछि अब जस्तै यतातिर हामीले अब यो भोकेसनल ट्रेनिङबाट चाहिँ अब भनौँ न कालीगढहरू चाहिँ धमाधम निकाल्यौँ। अनि अब पछि त अब के रियलाइज हुन थाल्यो भने लिड गर्ने मान्छे भएन होइन। अब सबै कुरा त म एक्लै लिड गर्न त सक्दिनँ। अनि त्यसपछि चाहिँ अनि अब त्यसलाई अब कस्तो भयो भन्दाखेरि आर्मीहरू चाहिँ टन्नै भयो, आर्मी अफिसर भएन। अनि त्यो भयो हुनाले चाहिँ अहिले केयुसँग मिलेर चाहिँ अब हामीले अहिले ब्याचलर इन हेरिटेज कन्जर्भेसन भन्ने त्यो 4 वर्षको कोर्स सुरु गर्न लागेको छौँ होइन।
कमान्डरहरू भएन।
त्यो भएपछि चाहिँ अनि अझ अनि चाहिँ अझै झन् बढी चाहिँ इफेक्टिभली काम हुन थाल्छ होइन। अनि अब मेरो बाँकी जीवन चाहिँ होइन, अब जति नेपालभरि जति अब बाँकी छन् त्यसलाई चाहिँ आफूले पनि जोगाउने, अरूलाई पनि जोगाउनलाई प्रेरित नै गर्ने हो अब चाहिँ।
नेपालको भविष्यबारे सोच्दाखेरि राति निन्द्रा हराम हुन्छ कि हुँदैन?
म त अहिले यहाँ बस्दा बस्दै निदाउन सक्छु होइन। त्यो कस्तो हुँदो रहेछ भने मनमा आनन्द, मनमा पाप साप यताउता केही नभएपछि त्यो सुत्नलाई चाहिँ गाह्रो हुँदैन।
अनि यो एआईको चुनौती छ नि अहिले, जुन यो एउटा डेभलपमेन्ट छ होइन अहिले संसार।
होइन, तर सुन न, मैले गरेको काम त एआईले मलाई छुँदा नि छुँदैन।
के छ दाइ? पढाइमा तपाईँ चाहिँ इतिहासको कुरा।
किन भन्दाखेरि हामी त सिपको काम गर्छौँ नि त होइन। एआईले धेरै कुरा गर्न सक्छ होइन, तर त्यो कार्भिङ त गर्न सक्दैन नि त होइन। त्यस कारण चाहिँ नि अब झन् मेरो कामको त महत्त्व झन् बढाएको छ अहिले होइन। त्यो फेरि एआईबाट नि सहयोग लिने ठाउँ थुप्रै छ होइन। त्यो एआईलाई अब भइहाल्यो कुनै पनि चिजलाई अब त्यो होइन, अब त्यो बन्जरो छ भने त्यसलाई चाहिँ काठ रुख काट्नलाई युज गर्ने कि मान्छे काट्नलाई युज गर्ने भन्ने कुरा त हो नि होइन।
हतियार कहाँ युज गर्ने?
त्यसलाई चाहिँ त्यसको पोजिटिभ पक्षहरू पनि थुप्रै छन्।
रवि दाइ, अब हामीले चाहिँ यो करिब करिब 1 घन्टा कुरा गरेका छौँ, अन्तरङ्ग धेरै रङ्गहरू पनि कुरा गऱ्यौँ होइन। अब यो सम्पदामा तपाईँले जति कुराहरू यो करिब करिब इन्डिङमा यो त एकदम महँगो कुरा हो नि त होइन।
सम्पदा
सम्पदामा जोगाउने, सम्पदाको कुराहरू, सम्पदा विषयमा घर बनाउने, सम्पदालाई परियोजना दाइले जति गर्नुभएको छ नि, त्यो त अलिकति खर्चालो, अलिकति पैसैकै कुराहरू छ।
सुरुमा होला, तर फेरि आम्दानी हुने पनि यही नै हो। जस्तै म तिमीलाई उदाहरण दिन्छु, अब त्यो अहिले जुन नमुना घर छ, त्यो जुन जति बेला कुखुराको खोर थियो, मैले त्यति बेला त्यो अब त्यो घर र जग्गा गरेर 8 आना थियो होइन। मैले त्यति बेला 7 लाख रुपियाँमा किने हो होइन। त्यो रिस्टोरेसन गर्न मेरो 15 लाख रुपियाँ खर्च भयो, 22 लाख रुपियाँ।
22 लाख त ठुलो।
अनि मैले त अब 2000देखि नै त्यसलाई बेड एन्ड ब्रेकफास्टमा सुरु गरिसकेको थिएँ होइन। भनेपछि 2001 वर्षमै मैले त्यो घरबाट 25 लाख रुपियाँ कमाएँ मैले होइन। भनेपछि अब संसारमा एकदम इमान्दारपूर्वक काम गरेर एक वर्षमै आफ्नो इन्भेस्टमेन्ट फर्किकन प्रफिट आउने बिजनेस कहाँ छ? छैन नि होइन। अब अहिले गर्दा त्यति नहोला, अब त्यति बेला त मेरो पहिलो थियो होइन। जस्तो अब जग्गा सग्गा कामदार सबै सस्तो थियो होइन, त्यो भयो होइन। र अहिले पनि भनौँ मेरो कुनै पनि प्रोजेक्टमा त्यो 5 वर्षमा इन्भेस्टमेन्ट रिटर्न नभएको प्रोजेक्ट नै छैन।
ओके, कुनै पनि छैन।
होइन, होइन, जस्तै अब भनौँ न अब अहिले भक्तपुरमै छ, हामी सबैले गौरव गर्ने विषय हो, जुन तुषार रेस्टुरेन्ट छ, त्यो नेपालकै 2 वर्षभित्रमा, 2 वर्ष होइन, 1 वर्षभित्रमै नेपालकै बेस्ट रेस्टुरेन्ट भयो त्यो होइन। अब त्यो पनि के हो र भने नेपाली खानेकुरा त हो नि, त्यहाँ कुनै विदेशबाट केही ल्याएर गरे होइन नि त होइन।
नेपाली हो।
अब भनौँ न अब मूर्तिहरूकै कुरा गरौँ होइन। अब म त के भन्छु भन्दाखेरि अब हामीलाई किन कार प्रडक्सन गर्नुभयो होइन, हामी त मैले तिनवटा मूर्ति बेच्यो भने एउटा कार किन्न पुग्छ। अनि हामीले त अब हस्तकलामा प्रमोट गर्दै जाने हो कि भोलि चाहिँ अब मैले फेरि त्यो सम्भव पनि देखाएको छु। जस्तै अब हाम्रो जब हाम्रो थर्ड भोकेसनल स्कुल सुरु हुन्छ, त्यो सुरु भएपछि चाहिँ 10 वर्षमा हामी संसारमै ह्यान्डिक्राफ्टमा नम्बर 1 हुन सक्छौँ हामी, होइन? हामीले किन चाहिँ नि कार, कम्प्युटर चाहिँ बनाउनु पर्दैन? हामीले त हस्तकलामा नम्बर 1 भएर संसारभरि हस्तकला चाहिँ एक्सपोर्ट गर्ने देशको रूपमा हामीले यो देशलाई विकास गर्नुपर्छ। र फेरि अब अहिले के छ भन्दाखेरि संसारभरि नै हस्तकला गर्ने मान्छेहरू चाहिँ मर्दैछन् भनौँ न, अब कम छ, संसारभरि चाहिँ कम हुँदै गइरहेको टेन्डेन्सी छ भने हामी त झन् झन् बढी गर्न थालेका छौँ। अझ यसलाई यो रफ्तारलाई अझ चाहिँ नि बढाउन सकिन्छ, होइन? त्यो भए हुनाले चाहिँ भनौँ न यो महँगो छ, तर यो आम्दानी पनि त्यत्तिकै छ यसमा।
यही सन्दर्भमा दाइले भक्तपुरको यस्तो एसोसिएट, होइन, नसा नसामै, होइन, रगतको एक थोपा रहन्जेल चाहिँ भक्तपुरै भन्नु होला जस्तो, होइन? भक्तपुरको मान्छेहरूले चाहिँ रविन्द्र फुलले कसरी लिन्छ?
त्यो अब यस्तो छ कि अब होइन एकदमै अब मलाई खुसी के लाग्छ भने म भक्तपुर घुम्यो भने अथवा म छोराछोरीसँग भक्तपुर घुम्यो भने तपाईँले त भक्तपुरको सबैले चिन्छ जस्तो छ है बाबा भन्छ कि। त्यो उनीहरूलाई अनौठो कुरा भयो कि, किन भन्दाखेरि अब त्यो होइन माया पनि छ, होइन, तर अब सबैले माया गर्नुपर्ने हो, तर अब त्यो अब ह्युमन नेचर हो कि कसैलाई जेलसी छ, कसैलाई चाहिँ खुट्टा तानु भन्ने छ, अब त्यो हुन्छ। त्यो अब त्यसलाई चाहिँ अब जुनसुकै काम गर्ने कर्मठले चाहिँ यस्तो हो, यो चाहिँ सामान्य कुरा हो, यसलाई यो भइरहेको छ भनेर त्यसलाई त्यसरी लिनुपर्छ।
तलमाथि पनि हो, भइरहेको छ।
अब हुनुपर्ने सबैले माया गर्नुपर्ने हो, तर मलाई चाहिँ खुट्टा तान्ने भन्दा माया गर्ने मान्छे हजारौँ गुणा बढी छन्।
72को भूकम्प छ नि, एउटा एकदम ठुलो अपर्च्युनिटी हो, होइन, सम्पदा।
भयो। अनि अब कस्तो भयो भन्दाखेरि अब दुःख चाहिँ एकदम दुःखदायी नै कुरा हो, किनभने वास्तवमा हाम्रो जस्तै अब जुन नेसनल मोनुमेन्टहरू पो रिस्टोर भयो, रिकन्स्ट्रक्ट भयो, होइन?
धेरै
घरहरू त भएन, घरहरू त जति पुराना घरहरू थिए सबै भत्किएर अनफर्चुनेटली सबै ठाउँमै ढलान घर नै ठडियो, होइन? त्यो चाहिँ दुःखको कुरा हो, होइन? तर चाहिँ अब भनौँ न एउटा भनौँ न हामीलाई नै त्यो यदि त्यो भूकम्प नआएको भए त्यो सेकेन्ड भोकेसनल स्कुल अथवा थर्ड भोकेसनल स्कुलको परिकल्पनै हुँदैन थियो।
ओके।
होइन, त्यो हिसाबले चाहिँ एउटा
त्यो रिस्टोरेसनको कुरामा चाहिँ दाइको कति प्रपोजलहरू चाहिँ एक्सनमा आएन, तपाईँ त्यहाँ निराशा हुनुहुन्थ्यो, असफलता हो त्यो?
कस्तो भयो भन्दाखेरि अब सबै हामीले भ्याउने त्यो स्थिति पनि थिएन, होइन? अब मेन मेन मोनुमेन्टहरूमा चाहिँ हामीले आफू दिन्थ्यो, होइन? तर अब कस्तो भयो भन्दाखेरि यो अब नलेज नै भएन कि, जस्तै अब त्यो रियलाइजेसन हुँदा हुँदै अब अहिले हामीले चाहिँ यो ब्याचलर इन हेरिटेज कन्जर्भेसन भन्ने पढाइ सुरु गर्न लागेकै त्यो अब कम्प्लेन गरेर मात्र भएन नि त, यो भएन, यस्तो हुनुपर्थ्यो अनि त्यसको समाधान के हो त भन्दाखेरि त्यो चाहिँ ह्युमन रिसोर्स निकालिदिनु पर्यो, होइन?
गुनासो मात्र गरेर भएन।
अब मान्छेले बुझेकै छैन भने त अब कसरी दोष दिने, होइन? बुझेको मान्छे त प्रचुर मात्रामा निकालिदिनु पर्यो नि, होइन? त्यो भावनाले यो अब अहिले खुसीको कुरा के छ भन्दाखेरि अब हामी यहाँ धेरै जसो नगरपालिकाहरूले नै पठाउँदैछन् कि विद्यार्थीहरू, होइन? अब त्यो चाहिँ कस्तो भयो भन्दाखेरि हामीलाई विद्यार्थीको टेन्सन पनि छैन, अनि त्यसले भोलि ब्याचलर गरिसकेपछि उसले काम कहाँ पाउला भन्ने टेन्सन पनि छैन, होइन? नगरपालिकाले विद्यार्थी पठाउँछ, नगरपालिकामै गएर काम गर्छन् भोलि।
त्यस्तो फिक्स छ।
अनि किन भन्दाखेरि अब सब अहिले त कस्तो भन्दाखेरि अब त्यो हेरिटेज कन्जर्भेसन गरौँ भन्ने भुटभुटी धेरै चलिसक्यो। अनि अब त्यो उनीहरूले खोजबिन गरेर छन्, को छ त भन्दाखेरि अब त्यो गुगल सुगल जे गरे पनि म नै भेटिँदो रहेछ। अनि भेटेपछि म कहाँ कहाँदेखि अनकन्टारदेखिका मान्छेहरू पनि आइपुगेका छन् मकहाँ।
अनि यो कुरा त मैले पनि बुझेको छु दाइ, होइन? तपाईँले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ धेरैले चिनेको, तपाईँले कन्ट्रिब्युसन पनि नेसनल रूपमा, होइन, सिंहदरबारको रिनोभेसनदेखि लिएर रानी पोखरी बनाउनसम्म पनि तपाईँको कन्ट्रिब्युसन छ।
छ।
तर भक्तपुरभित्रै, काठमाडौँभित्रै, नेपालभित्रै नचिनेको, होइन? के अलिकति
अब खै कस्तो भन्ने त्यसलाई, अब के अरे, अब कतिपयले चाहिँ मेरो सल्लाह लिइदिए भए राम्रो हुन्थ्यो, म फ्रीमै सल्लाह दिन्थेँ, होइन? लिइदिए भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ टाइम टाइममा फिल चाहिँ हुन्छ। तर अब कतिपय जस्तो भयो सिंहदरबारको केसमा त हामीले क्याम्पेन नै गरेका हो नि।
त्यही त, रानी पोखरीमा पनि।
होइन, अब त्यो चाहिँ जुन कुरा अब एकदमै बिग्रिनै लाग्यो होइन, महत्त्वपूर्ण चिज चाहिँ भने चाहिँ अब त्यो क्याम्पेनिङ नै गर्छौँ हामी होइन, सफल पनि भयौँ धेरै हदसम्म। अब भनौँ न, अब धेरै ठाउँमा बोलाउँछन् पनि, हाम्रो सरसल्लाह पनि दिन्छौँ। कमिटी त म कैयौँ कमिटीमा छु अहिले होइन, त्यो पनि छ। तर कतिपय केसमा चाहिँ ए बाबा म फ्रीमै सल्लाह दिन्थेँ, किन नल्यायो होला जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
यो अहिले भक्तपुरभित्र पनि, सहरभित्र पनि घुम्दाखेरि यो आधुनिक होटलहरू परम्परागत रूपमा चाहिँ धेरै बनिरहेको देखेको छु होइन, बसेको छु। के लाग्छ दाइ?
अनि यो अब कस्तो छ भन्दाखेरि अब होटल बनाउने टुरिस्टको लागि, अनि आफूलाई मन परे अनुसार बनाएर त त्यो कहाँ चल्छ र भने।
ए।
त्यो चाहिँ पर्यटकको लागि हो भने पर्यटकको रुचि अनुसार बन्नु पऱ्यो पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ ए बाबा जस्तै भनौँ न, अब हुन त मेरो प्रोजेक्ट सानो सानो छन् होइन, जस्तै अब त्यो के अरे अब नमुना घर पनि अब कोभिड अगाडिसम्म हाम्रो अकुपेन्सी रेट भनेको 80% थियो होइन।
ओके।
अब अहिले हामीले सानो एउटा अब त्यो पनि हामीले अब अहिले हाम्रो भोकेसनल स्कुलमा होटेल म्यानेजमेन्ट पनि ट्रेनिङ दिन लागेको छौँ। अनि त्यो विद्यार्थीलाई ट्रेनिङ दिन लाग्यो भनेर एउटा सानो होटेल पनि बनाएको छौँ। अब त्यहाँ पनि अब जस्तै भनौँ न, जम्मा सातवटा रुम छ। अब अहिले आज भर्खर म छिरेर आएको थिएँ, अब पाँचवटा, यस्तो अफ सिजनमा पनि पाँचवटा रुम चाहिँ अकुपाई छ होइन। किन भन्दाखेरि त्यो अब टुरिस्टलाई के मनपर्छ त्यो बनाउनु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा फेरि हामीले त नेपाल सेल गर्ने हो नि त होइन। त्यो फाइभ स्टार होटल त संसारको जुनसुकै ठाउँमा नि छ नि होइन।
नेपालको मौलिकता हुनु पऱ्यो।
त्यस कारण त्यो कुरा पनि अब यहाँ भक्तपुरमा कि नेपालभरि नै बुझ्नु चाहिँ जरुरी छ त्यो कुरा चाहिँ होइन। अनि अब अर्को कुरा भनेको चाहिँ त्यही हो, अब अलिकति भनौँ न, अब यो हाम्रो त्यो डाची अपार र त्यो झ्याल राख्दैमा नेवारी घर भन्न मिल्दैन होइन। नेवारी अब यो चाहिँ म मेन त कम्युनिटीलाई नै भन्छु होइन।
नेवारी हुनलाई नेवारको मौलिकता
किन भन्दाखेरि त्यो अलिकति आफ्नो नेवारीपनलाई माया गर्न सिक्नु पऱ्यो होइन। अनि त्यसपछि स्थानीय निकायले पनि यस्तो कुरालाई प्रोत्साहन गर्नु पऱ्यो। किन भन्दाखेरि नत्र त यहाँ त जस्तै अब हाम्रो नेवारी शैलीको घर बनाउने हो भने त्यो घरमा मात्रै युज हुने शब्दहरू नै 100 भन्दा बढी छन् होइन।
ओके।
अब तर अहिले बनेका घर भनेकोमा चाहिँ खालि डाची अपार र झ्याः बाहेक अरू शब्दै छैन होइन। त्यो चाहिँ अब नत्र भने तपाईँको नेवारी घर बनाउने हो भने त तपाईँको त्यो टेपु ल्होंदेखि सुरु हुन्छ। टेपु, थाङ, कुलाम, मेट, निल होइन, दलिङ, कोलापु, सुपु होइन, त्यो सबै शब्द भनेको त्यो घरमै मात्र युज हुने शब्द हो होइन, अथवा नेवारी आर्किटेक्चरमै मात्र युज हुने शब्द हो होइन। त्यो शब्दै हराउने स्थिति आइसक्यो कि। किन भन्दाखेरि अब ढलान गऱ्यो, बाहिरबाट डाची अपार चाहिँ नि झ्याल, काठको झ्याल राख्ने बित्तिकै त्यो नै नेवारी घर भयो भन्ने जुन सोच छ, त्यो चाहिँ त्यसलाई चाहिँ भनौँ न, जनमानसमा पनि स्थानीय निकायमा पनि त्यो चाहिँ परिवर्तन हुन एकदमै जरुरी छ त्यो चाहिँ।
दाइले चाहिँ अब यति लामो होइन, यो एजमै यति हामीले चाहिँ होइन घन्टौँ कुरा गर्न सक्ने गरी प्रोजेक्टहरू छ। अब यो आधुनिक विद्यालय पढेकाहरू, यो सो कल्ड मोडर्न्सहरूले सम्झनु पर्यो भने एउटै मात्र प्रोजेक्टले मलाई सम्झिनुहोस् भने कुन प्रोजेक्ट होला?
मैले अलिक बुझिनँ त्यो चाहिँ।
होइन, यो आधुनिक यो जुन अहिले मोडर्न केटाहरू छ नि, केटाकेटीहरूले चाहिँ दाइले चाहिँ सम्झनु पर्यो भने सधैँभरि त हामी एक्टिभ भइराख्दैनौँ नि। कुन चाहिँ प्रोजेक्टले चाहिँ दाइले सम्झोस् भनेर चाहनुहुन्छ?
मलाई चाहिँ भनौँ मैले गरेको होइन, अब यो चाहिँ अचम्म के होइन, अचम्म के हुँदो रहेछ भने मेरो पहिलो प्रोजेक्ट नमुना घर हो।
हजुर। नमुना घर हो कि?
अब त्यो मलाई सबभन्दा प्यारो पनि अहिलेसम्म पनि नमुना घर नै छ। अनि फेरि त्यो कस्तो भयो भन्दाखेरि त्यो भूकम्पपछि त त्यहाँ झन् एट्याचमेन्ट बढ्यो। किन भन्दाखेरि त्यो मैले बनाएको घरहरूमध्येमा एउटा हेयर क्र्याक पनि नआएको घर चाहिँ नमुना घर मात्रै हो।
ए।
होइन?
हो? हेयर क्र्याकै आएन?
त्यो भनेपछि त्यो भूकम्पपछि त सबभन्दा सुरक्षित ठाउँ नै नमुना घर भएर अनि नमुना घरमै बस्यौँ होइन। अनि त्यसपछि त्यहाँ बस्दा बस्दा नै अहिले त्यो अहिले बासुकी घर बनाएको छु। त्यसमा चाहिँ अब त्यो मसँग भए भरको नलेज सबै त्यहाँ युज भएको होइन।
बासुकी घरमा।
अब अहिले त्यहाँ अहिले चाहिँ हामी अहिले बासुकी घरमा बसेको ठ्याक्कै 8 वर्ष भयो अब चाहिँ।
भूकम्पपछि। त्यो मलाई एकदमै राम्रोसँग हेर्छ। दाइ, thank you very much. दाइ, यो समय र दाइको चाहिँ यो व्यस्त समयमा पनि तपाईँ सर्ट नोटिसमा आइदिनु भयो। हामीले धेरै कुराहरू सिक्न पनि पायौँ, धेरै कुराहरू
चाहिँ अब भनिहालेँ मैले अघि नै भनेँ, एउटा त मेरो लागि प्रोत्साहन हो होइन, त्यसको लागि धन्यवाद। र अर्को कुरा के भन्दाखेरि अब यो मेरो नलेज म एक्लै कराएर जति डिसेमिनेट गर्न सक्छु त्यो अब यस्तो जस्तो चाहिँ सञ्चार माध्यमबाट चाहिँ धेरै ठाउँमा पुग्छ होइन। त्यो चाहिँ त्यो पनि एउटा तपाईँहरूले पनि मैले जति योगदान गरेको छु त्यति नै योगदान चाहिँ यो तपाईँको सञ्चार माध्यमले पनि गरेको छ।
दाइको सञ्चार माध्यमसित एट्याचमेन्ट छ नि त, नमुना घरपछि त मिडियाले पनि दाइले
एकदम मलाई हिट मिडियाले होइन, त्यो चाहिँ अचम्म छ। यो हुन त बिचरा मिडियाहरूलाई पनि जे कुरा हिट हुन्छ त्यही नै अब सुरुमा चाहिँ कसैले खोजेनन् होइन, तर त्यो युनेस्को अवार्ड पाएपछि त मलाई त रातारात चाहिँ नि हिरो बनाइहाल्यो नि।
खोज्ने हो होइन। पिसा नि गऱ्यो नि होइन। हस्, धन्यवाद दाइ, thank you very much. दाइको यात्राको लागि धेरै धेरै शुभकामना। नयाँ एचिभमेन्ट फेरि पाएपछि फेरि कुरा गरौँला। Thank you.
यो पनि अब यो भनौँ चिनेको आफ्नो आत्मीय चाहिँ साथी भाइसँग कुरा गर्दाखेरि मजै अर्को हुँदो रहेछ। धन्यवाद छ तपाईँ।
Thank you.
Search Podcast Bhaktapur on YouTube and subscribe.